अब यो फ्लोरले यदि अनुमति दिन्छ भने हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। धन्यवाद। यहाँको अनुमति अनुसार, किनभने आजको कार्यक्रम हामीले नितान्त माथिबाट भन्दा तलका मान्छेहरू बोल्ने गरी उहाँहरूका सल्लाह सुझाव गुनासा जिज्ञासा सबै राख्ने गरी यो कार्यक्रमलाई अगाडि बढाएका हौँ। अब म औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सम्पूर्ण नमस्कार, म कृष्ण ढकाल, यस कार्यक्रम सञ्चालक। आज हामीले प्रतापपुर गाउपालिकाको आर्थिक वर्ष 2075-76 केन्द्रित रहेर यसका सेवा सुविधा र प्रभावकारितामा केन्द्रित रहेर यो सार्वजनिक सुनवाई कार्यक्रम गरिरहेका छौँ। यो सार्वजनिक सुनवाई कार्यक्रम धेरै पहिला गर्नुपर्ने थियो, विविध कारणले गर्दा टेलिभिजनले यो सार्वजनिक सुनवाई कार्यक्रम गर्नका लागि अनुमति धेरै पहिला मङ्सिर महिनामै मागेको थियो। यहाँहरूको कार्यालयमा कर्मचारीहरूको कार्यव्यस्तता, अध्यक्षको व्यस्तता आदि कारणले गर्दा यो पछाडिसम्म सरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र ढिलै भए पनि हामी सार्वजनिक सुनवाई कार्यक्रममा जुटिरहेका छौँ र म औपचारिक रूपमै अब भने यस प्रतापपुर गाउपालिकाको सार्वजनिक सुनवाई कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्षता गरिदिन म प्रतापपुर गाउपालिकाका अध्यक्ष राजकुमार शर्माजीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणका लागि प्रतापपुर गाउपालिकाकी उपाध्यक्ष अन्जु चौधरीजीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि म प्रतापपुर गाउपालिका प्रशासकीय प्रमुख घनश्याम गाजीलाई अनुरोध गर्न चाहन्छु। यो अघिल्लो रोमा यस प्रतापपुर गाउपालिका अर्थात् स्थानीय सरकारका जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी उहाँलाई सहयोग गर्ने अन्य सहयोगी पनि हुनुहुन्छ। त्यसै गरी म यो रोमा आएर यस प्रतापपुर गाउपालिकाका वडाध्यक्षहरू म क्रमशः नाम लिनेछु, कृपया अगाडि आएर बस्दिनु होला। म यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 1 का वडाध्यक्ष मानबहादुर चौधरीज्यू नाम उच्चारण गर्छु, कृपया वडाध्यक्षज्यू यो रोमा आइदिनु होला। दुर्ना चौधरी एक हो। त्यसै गरी 2बाट ईश्वरी थारूज्यू, त्यसै गरी वडा नम्बर 3बाट दिवाकर चौधरीज्यू, वडा नम्बर 4बाट वडाध्यक्ष जयन्ती प्रसाद बढई, वडा नम्बर 5बाट त्रिभुवन सिंह कुर्मी, त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष रामहरि उपाध्यायज्यू, वडा नम्बर 7 का वडाध्यक्ष हरेन्द्र यादवज्यू, वडा नम्बर 8 का वडाध्यक्ष कादिर अलीज्यू, त्यसै गरी वडा नम्बर 9 का वडाध्यक्ष हेमेन्द्र कुमार पन्ज्यारज्यू। त्यसै गरी यही रोमा नै पछाडिपट्टि आएर आसन ग्रहण गरिदिनका लागि म कार्यपालिका सदस्य प्रतापपुर गाउपालिकाका कार्यपालिका सदस्यहरूलाई म अनुरोध गर्न चाहन्छु। कल्पना चौधरीज्यू, सङ्गीता देवी धुबी र त्यसपछि पछिल्लो रोमा आम सम्पूर्णलाई उपस्थितलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई यस प्रतापपुर गाउपालिकामा अहिलेसम्म भए गरेका उपलब्धिहरू तथ्याङ्गत रूपमा प्रस्तुत गरिदिनका लागि म यस प्रतापपुर गाउपालिकाका प्रशासकीय प्रमुख घनश्याम गाउँजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चालु आर्थिक वर्ष 75-76 मा गाउँपालिकाले गरेका कामहरूको संक्षिप्त विवरण पेश गर्न अनुमति चाहन्छु। सर्वप्रथम त म सामान्य यो मैले 4 पेजको एउटा प्रतिवेदन जस्तो बनाइराखेको छु। म सरस्वती यहाँहरूसँग वाचन गर्दछु। यस प्रदेश नम्बर 5 को 12 जिल्लामध्ये नवलपरासी पनि एक हो र शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल हो। लुम्बिनी अञ्चलको यो नवलपरासी पश्चिममा पर्ने प्रतापपुर गाउँपालिका छ र यो कृषिमा बहुसङ्ख्यक जनताहरू कृषिमा आश्रित छन्। रकम चाहिँ हामी प्रस्तावित आय गरेकोमा अहिलेसम्म हामीलाई 17,70,65,200 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरेर प्रदेश सरकारको सामान्यकरण अनुदानतर्फ 47,79,000 रुपियाँ हामीले प्रस्तावित गरेकोमा त्यो प्राप्त भइसकेको छैन, सबै बाँकी नै छ। र सशस्त्रतर्फ चाहिँ 1,19,06,000 मा 35,94,750 रुपियाँ प्राप्त भएको छ। र अब सामान्य हामी कहाँ यो कार्यपालिकाको काम भयो भने न्यायिक समितिको पनि मैले यहाँ सरस्वती प्रगति राख्न चाहेँ। न्यायिक समितिमा यो साउनदेखि 75को साउनदेखि 76को जेठ 15सम्म होइन, जेठ 15सम्म हामी कहाँ जम्मा न्यायिक समितिमा आएका मुद्दा वाद विवादका सङ्ख्याहरू 212वटा थियो र त्यो मध्ये 212मा सहमति भएको 148 र प्रक्रियामा मतलब छलफलमै रहेका 60 छन्। यो हाम्रो सरस्वती हामीले गरेका कामहरू हुन्। राजस्व कठिनाइमा परिचालनमा कठिनाइ भएको छ। हामी गाउँ सभाबाट निर्णय गरेका कति आन्तरिक स्रोत वृद्धिका लागि भएका कुराहरू पनि हामीले त्यसलाई निरन्तरता दिन सकिएको अवस्था छैन। पहिला यो एकीकृत सम्पत्ति कर लगाउने भन्ने थियो, पछि फेरि यो स्थानीय सरकार सञ्चालन ऐनले एकीकृत सम्पत्ति कर लगाउन पाउने व्यवस्था थियो, पछि फेरि यो आर्थिक ऐनले संशोधन गरेर त्यसलाई एकीकृत सम्पत्ति कर नभनिकन सम्पत्ति कर मात्रै लगाउन पाइने भन्दाखेरि त्यसमा अलिकति दुविधा भएको कारणले हामीले त्यो परिचालनमा सम्बन्धी हामी कार्य गर्न सकिरहेका छैनौँ। हामीले 10 महिनामा 20% पनि खर्च गर्न सकेको छैनौँ भने हामी अब 2 महिनामा 80% खर्च गर्नुपर्ने चुनौती र त्यसको सँगसँगै फेरि योजनाहरू गाउँपालिकाका चाहिँ अब यो साउन भदौ असोज र असोजका चाहिँ हाम्रा ठुला चाडका समाप्तिपछि बल्ल उपभोक्ता समितिहरू गठन गर्ने र धेरैजसो गाउँपालिकाका योजनाहरू पहिलादेखि नै अन्तिम अन्तिममा गर्ने चाहिँ चलन, त्यो सोच र त्यसमा हामी परिवर्तन गर्न नसकेका कारणले पनि हामीलाई बढी चाप पर्न गएको चाहिँ देखिन्छ। आगामी दिनमा र यो आर्थिक वर्षको समाप्तिको सँगसँगै यो समाप्ति हुन पनि हामी कहाँ झन्डै अझै 45-50 दिन बाँकी छ। त्यो सँगसँगै हामी यहाँबाट प्राप्त सुझावलाई ग्रहण गरेर हाम्रो अहिले मौजुदा चाहिँ जनशक्तिले भ्याएसम्म र हाम्रा राजनीतिक दल र हाम्रा यो गाउँपालिकाका अब सारथीहरू भनौँ, उहाँहरूसँगको सहयात्रामा हामी कर्मचारीले पनि योभन्दा राम्रो सेवा दिने कुरामा हामी प्रतिबद्ध छौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अहिले हाम्रो गाउँपालिकामा हामी 36 जना कर्मचारीको दरबन्दी रहेको र अहिलेसम्म थायी दरबन्दी थायी पदपूर्ति भएको जम्मा हामी 11 जना मात्रै छौँ। यहाँहरूले हामीलाई कतिको कार्य बोझ छ भन्ने कुरा यहाँहरूले रियलाइज गर्न सक्छौँ र हाम्रा डिपोका साथीहरू पनि अहिले उद्घोषक साथीले भन्नुहुन्छ र कति कुराहरू मैले यहाँ संक्षिप्त रूपमा बताएँ। सम्पन्न भएका योजनाका विवरणहरू भयो, अनि त्यसपछि बाँकीका योजनाका विवरण भयो, खर्चका सम्पूर्ण फाँटवारीहरू, न्यायिक समितिका चाहिने मुद्दाका किसिम वार्ड वाइज, त्यसपछि व्यक्तिगत घटनाका चाहिने हामीले प्रत्येक वार्डको चाहिने घटना दर्ताको विवरण, अनि त्यसपछि योजनाका सम्पूर्ण योजनाहरूमा भएका खर्चका चाहिने सबै विवरणहरू लगायत हामी सहित हामी चाहिँ तयारी अवस्थामा छौँ। यहाँहरूले यो सार्वजनिक सुनवाई कार्यक्रममा अब हाम्रो सञ्चालकज्यूले केही अब कोड अफ कन्डक्ट पनि निर्माण गर्नुहोला, त्यो अहिले यहाँहरूलाई जानकारी गराउनुहुन्छ। त्यो भित्र रहेर यो सार्वजनिक सुनवाईलाई सभ्य र भव्य रूपमा सफल पार्नलाई म यहाँहरूप्रति सम्पूर्णमा पुनः फेरि अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।
धन्यवाद। यो सार्वजनिक सुनवाई कार्यक्रममा पालना गर्नुपर्ने केही आचार संहिता म पढेर सुनाउन चाहन्छु। सहभागीले बोल्न हात उठाएर सङ्केत गर्नुपर्नेछ। पहिला यदि तपाईँ आफ्नो जिज्ञासा, सुझाव, सल्लाह जे दिनुपर्नेछ वा प्रश्न राख्नुपर्नेछ त्यो पहिला हात उठाउनुपर्नेछ। सहभागीले प्रश्न वा जिज्ञासा राख्दा आफ्नो पूर्ण परिचय दिएर मात्र गर्न पाइनेछ। सञ्चालकले समय दिएपछि मात्र बोल्नुपर्नेछ।
प्रश्न बुँदागत रूपमा राख्नुपर्नेछ, सञ्चालकले रोकेपछि रोक्नु पर्नेछ। तपाईहरुले कुनै सम्बोधन गर्न जरुरी छैन, सिधा राख्न सक्नुहुनेछ। र यताबाट तपाईको प्रश्न रोक्ने कस्तो बेला गरिन्छ भन्नु भने दोहोरियो भने मात्र। फेरि यसलाई यसरी बुझ्नु होला। प्रश्न जिज्ञासा सुझावका लागि एकजनालाई बढीमा 2 मिनट, 2 मिनट जति पनि भन्न सकिन्छ, नत्र भने यहाँ तपाईँ विचार व्यक्तका लागि होइन, बुँदागत रूपमा लेख्नुहोस् यो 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 भनेर ठ्याक्क सिधा सिधा प्रश्न। नत्र भने बोल्न दियो भने तपाईँहरूको मनमा लागेको कुरा यो धेरै हुनसक्छ, धेरैले तपाईँ धेरै बोल्दैन, अर्कोले फेरि नपाउन सक्छ, त्यसकारण समय छोटो गरे हो। तपाईँ प्रश्न जति पनि गर्न सक्नु, तर सटिकमा कसका लागि र के प्रश्न भन्ने मात्रै। त्यसै गरी प्रश्न वा जिज्ञासा सुझाव टिपोट गरेर पनि दिन सक्नुहुन्छ, यदि भन्न सक्नुभयो भने लेखेर पनि तपाईँ यहाँ दिन सक्नुहुन्छ। त्यसै गरी आफूभन्दा पहिलाका व्यक्तिले राखिसकेका प्रश्न दोहोऱ्याउन पाइने छैन। त्यसै गरी प्रश्न मर्यादित र शिष्ट भाषामा हुनुपर्नेछ। त्यसै गरी आफ्नो प्रश्नको उत्तर चित्तबुझ्दो नपाएमा फेरि सोध्न पनि पाइनेछ। त्यसै गरी कसैलाई बिना आधार लान्छना लाग्ने प्रश्न वा आरोप लगाउन पाइने छैन। सार्वजनिक सुनुवाइमा कसैलाई आघात पुग्ने गरी कसैको पनि भनाइ राख्न वा प्रत्युत्तर दिन पाइने छैन। प्रश्न गर्ने पनि गर्न पाइने छैन र उत्तर दिनेले पनि कोही व्यक्तिलाई आघात वा आक्षेप पुग्ने गरी प्रश्न राख्न र दिन दुवैले पाउने छैन। त्यसै गरी सार्वजनिक सुनुवाइ बिथोल्ने गरी त्यस्ता खालका कुनै पनि अवाञ्छनीय कार्यहरू गर्न पाइने छैन र समयलाई पनि मध्यनजर गर्नुपर्नेछ। म यति केही आचार संहिताहरू बनाएको छु। यदि हुन्छ भने यहाँहरूले गडगडाट ताली दिएर यसलाई अनुमोदन गरिदिन अनुरोध गर्न चाहन्छु। कृपया यताबाट पनि यदि चित्त बुझेको छैन थप्नुपर्ने छ भन्नुहोस्, तपाईँहरूले पनि भन्न पाउनुहुन्छ। यो सार्वजनिक सुनुवाइ तपाईँहरूले बढी भन्ने कुरा हो। हुन्छ भने यो आचार संहिता यहाँले अनुमोदन गरिदिनुहोस् ताली पिटेर म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कृपया एकचोटि जोरदार ताली यदि हुन्छ भने। हुन्छ भने कमै आएको भए केही थप्नुपर्ने छ भने यहाँको सुझावको अपेक्षा गर्दछु। यो आचार संहिता मात्रै, यो आचार संहिता केही थप्नुपर्ने छ तपाईँहरूको? सार्वजनिक सुनुवाइको नसोधी तपाईँको प्रश्न सुझाव जे छ नि कसका लागि छ सिधा राख्ने, राख्दाखेरि आफ्नो नाम, आफ्नो वडा र टोल भनेर अनि तपाईँ कसका लागि प्रश्न हो, तपाईँको प्रश्न कसका लागि त्यो भन्ने यति मात्र भन्न खोजेको हो। ठिक छ भने कृपया गडगडा ताली लगाइदिनुहोस्, म कार्यक्रम अगाडि बढाउँछु। छैन भने के थप्ने भनिदिनुहोस्, अनुमति दिनुहोस्। केही थप्नु पर्ने छ, संशोधन गर्नुपर्ने छ भन्नुहोस्। केही छ? यदि चित्तबुझ्दो जवाब नै पुनः भन्न पाइनेछ भने छैन र? सुन्न पाउनु भयो, पुनः भनेको फेरि भनेको सुन्नुहोस् न, होइन ए कुरो बुझ्नु भएन। यो पुनः भनेको फेरि सुन्न पाउने भनेको है, फेरि सुन्न पाइन्छ भनेको। ठिक छ, ल अब मैले कार्यक्रम अगाडि बढाएँ। अब यहाँ उठेका सुझाव, प्रश्न वा जिज्ञासा टिपोट गरिदिनका लागि म विजय कुमार यादव सर उठिदिनु होला, कता हुनुहुन्छ? विजय सर अगाडि नै आइदिनु भयो भने ठिक होला। त्यस्तै गरी वीरेन्द्र चौधरी सर कृपया तपाईँले अगाडि आइदिनु होला। त्यस्तै गरी गणेश विक सर, ल तिनजना सरले यहाँ उठेका कुराहरू टिपोट गर्नुहुनेछ र त्यो चाहिँ कार्यान्वयनको लागि कार्यपालिका समक्ष अथवा उहाँहरूले यो उठेका कुरा कार्यान्वयन गर्न लाग्नुहुन्छ। टिपोट आएका कुरा उहाँहरूले टिपोट गर्ने काम मात्र हो। अब म यो कार्यक्रमलाई तपाईँहरूको प्रतीक्षा गरी सार्वजनिक सुनवाईमा तपाईँहरूलाई हामी जिज्ञासातर्फ यो फ्लोर कृपया पालो पालो एउटा माइक बहिनी माइक जसले पहिला हात उठाउनुहुन्छ सङ्केत गर्छु उहाँलाई दिनु होला, त्यसपछि यहाँबाट सुरु भएको छ, त्यहाँ आएको छ। ल।
प्रतापपुर गाउपालिका वार्ड नम्बर 1 अनि मेरो गाउँ सेवरी। अनि म एउटा राधाकृष्ण कृषक समूहको अध्यक्ष र ओबिसीको पनि 5 नम्बर प्रदेशको सदस्य तथा हामी किसानहरूको लागि र गाउँलेहरूको लागि सेवामा पनि हामी कार्यरत रहन्छौँ, कायममा सेवा गर्ने साह्रो गर्छौँ। त्यसले गर्दा हामी भनौँ कि अब किसानको बजेट जुन छ कृषिको अझसम्म कुनै किसिमको कार्यान्वयन भएको छैन।
केमा बोरिङमा देखाइयो, तर कसरी बोरिङ गर्ने, के गर्ने त्यो पनि अब किसानको हो। अब खेती गर्ने त थोरै छन्, धेरै जसो अधिया दिने, अधिया दिनेले त खेती गर्दैन, त्यसले त खेतीको केही औचित्य बुझ्दैन। त्यसले गर्दा त्यो खेती गर्ने व्यक्तिको ऊबाट पनि कृषिको बजेटको लगानी गर्नु पर्यो, किसान हुनु पर्यो। त्यस्तो किसिमले कृषिको जस्तै हामी अब खेती गरिराखेछौँ, किसानले पाउँदैन, खादको व्यवस्था यो गाउँपालिकाले पनि गरिदिनु पर्यो। किसानको लागि समयमा खाद हुनु पर्यो, समयमा मल पाउनु पर्यो। सिँचाइको लागि अब हामी यो गाउँपालिकाबाट हामी कतिपटक वहाँबाट पनि दिएको ट्युबवेलको लागि एउटा ट्युबवेल भयो भने तपाईँको 50वटा बोरिङको काम गर्छ एउटा ट्युबवेलले। तर ट्युबवेल नगरिकन बोरिङमा जान्छ, बोरिङमा गएको त धेरै जसो सेवा गर्ने साह्रो गर्छ। त्यसले गर्दा हामी भनौँ कि अब किसानको बजेट जुन छ कृषिको अझसम्म कुनै किसिमको कारवाही भएको छैन। केमा बोरिङमा देखाइयो, तर कसरी बोरिङ गर्ने, के गर्ने त्यो पनि अब किसानको हो। अब खेती गर्ने त थोरै छन्, धेरै जसो अधिया दिने, अधिया दिनेले त खेती गर्दैन, त्यसले त खेतीको केही औचित्य बुझ्दैन। त्यसले गर्दा त्यो खेती गर्ने व्यक्तिको ऊबाट पनि कृषिको बजेटको लगानी गर्नु पर्यो, किसान हुनु पर्यो। त्यस्तो किसिमले कृषिको जस्तै हामी अब खेती गरिराखेछौँ, किसानले पाउँदैन, मल खादको समस्या छ, मल खादको व्यवस्था यो गाउँपालिकाले पनि गरिदिनु पर्यो। किसानको लागि समयमा खाद हुनु पर्यो, समयमा मल पाउनु पर्यो। सिँचाइको लागि अब हामी यो गाउँपालिकाबाट हामी कतिपटक वहाँबाट पनि दिएको ट्युबवेलको लागि एउटा ट्युबवेल भयो भने तपाईँको 50वटा बोरिङको काम गर्छ एउटा ट्युबवेलले। तर ट्युबवेल नगरिकन बोरिङमा जान्छ, बोरिङमा गएको त धेरै जसो अब कसैले आफ्नो खेतमा हालिदिन्छ, भोलिपल्ट के भन्छ, ए यो त मेरो हो, मेरो बाउको हो यो, म दिन्न यसबाट पानी कसैले चलाउनु। त्यसो गरेर ट्युबवेल बनाउन कसैले भन्न पाउँदैन। सबभन्दा कृषिको लागि म हो। र हामी ओबिसीको पनि पिछडा वर्गको जुन बजेट छ, हाम्रो पिछडा वर्गको बजेट के भयो केही थाहा भएन। पिछडा वर्गको बजेट जुन पिछडा वर्गको समिति छ, त्यो समितिले केन्द्रको स्थानीय सरकारसँग सम्झौता गरेको छ कि हाम्रो जुन कार्यकर्ता हुन्छ त्यो कार्यकर्ताको निर्धारण अनुसार, त्यसको सुझाव अनुसार त्यो कार्यक्रम गर्ने। तर यहाँ हचुवातालमा जहाँ पायो त्यही खर्च गरिदिने, जहाँ पायो त्यही पठाइदिने, पिसिसीमा ओबिसीको बजेट हालिदिने, कहीँ कृषिमा हालिदिने। अब त्यसो कृषिमा नै हाल्ने हो भने त्यो ओबिसीको माध्यमबाट हाल्नु पर्यो, त्यसो गर्नु पर्यो। यतिकैमा म समाप्त गर्छु। ल।
हस्, धन्यवाद। एकैछिन कृपया हामीले केही प्रश्न सोधेका थियौँ, प्राय सबै वडाका नागरिकहरूलाई हुने गरी 23 जनासँग अल्पमत लिएका थियौँ। यस्तो थियो, यो सर्वेक्षण म पढेर सुनाउन चाहन्छु। जस्तै गाउँपालिकाबाट पाउने सेवा सुविधालाई सेवा सुविधामा तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेर सोधेका थियौँ, जसमा 17 जनाले 23मा मैले 23 जनाको सर्वेक्षण सुनाउँदैछु, जसमा ठिकै छमा 17 जना, ठिक्कमा 1 जना र असन्तुष्टिमा 5 जनाले लगाउनु भएको थियो। हामीले सबैसँग उहाँलाई सिन्चन गराएका छौँ, नाउँ छ भेटेरै गरेको यो सर्वेक्षण हो। त्यसै गरी गाउँपालिकाको नागरिक बडापत्र अनुसार सेवा पाउनु भएको छ भन्नेमा अन्यमा 1 जना, छैनमा 12 जना। त्यसै गरी कार्यालय समयमा कर्मचारीको उपस्थिति र कार्य सम्पादन राम्रो छ कि नै भन्नेमा राम्रो छमा 8, ठिकै छमा 6, छैनमा 9 जना। गाउँपालिकाबाट सेवा लिँदा अतिरिक्त शुल्क तिर्नु भएको छ वा छैन भन्ने प्रश्नमा कहिलेकाहीँ भन्नेमा 12, तिर्नुपर्छ भन्नेमा 2, त्यसै गरी छैनमा 9 जना। त्यसै गरी गाउँपालिकामा काम गर्ने कर्मचारीहरूप्रति तपाईँलाई कतिको विश्वास लाग्छ भन्ने प्रश्नमा लाग्छमा 12, खासै लाग्दैमा 9, लाग्दैन भन्नेमा 2। गाउँपालिकामा सेवा लिँदा कसको सहयोग लिने गर्नुभएको छ भन्दा आफै भन्नेमा 14, कर्मचारीकोमा 4, नेताकोमा 5। तपाईँ एउटा कामका लागि गाउँपालिकामा कतिपटक धाउनुपर्छ भनेर सोधेका थियौँ, जसमा 5 पटक, एक पटक भन्नेमा 5, दुई पटक भन्नेमा 1 र भन्दा बढी भन्नेमा 17। त्यसै गरी गाउँपालिकाको भौतिक अवस्था कस्तो छ भन्नेमा ठिकै छमा 11, बिजोग छमा 6, राम्रो छ भन्नेमा नि 6। गाउँपालिकामा भएको नागरिक बडापत्रका बारेमा तपाईँलाई थाहा छ भन्नेमा थाहा छैन भन्ने 12, थाहा छ भन्नेमा 7, बुझेकै छैन भन्नेमा 4। त्यस्तै गरी गाउँपालिकाले लिने राजस्व शुल्कका बारेमा तपाईँ के भन्नुहुन्छ भनेर सोधेमा धेरै धेरै भयो भन्नेमा 12, थोरै भयो भन्नेमा 1, ठिकै छ भन्नेमा 9। त्यसै गरी तपाईँको विचारमा गाउँपालिकाले सफाइप्रति कतिको चासो दिएको छ भन्नेमा ठिकै भन्नेमा 9, खासै छैन भन्नेमा 8, छैन भन्नेमा 6। त्यसै गरी गाउँपालिकाका योजना सञ्चालन र फर्सौट गर्दा कर्मचारीलाई खर्च दिनुपर्छ कि नै भन्दा पर्छ भन्ने 7, पर्दैन भन्ने 9, केही पर्छ भन्ने 7। त्यसै गरी गाउँपालिकाका योजनाका बिल भरपाई फर्सौट गर्दा कतिको झन्झटिलो छ भन्नेमा केही झन्झटिलो छ भन्नेमा 8, खासै छैन भन्नेमा 1, प्रक्रिया त पुर्याउनै पर्यो नि भन्नेमा 14। अनि स्थानीय वडाका जनप्रतिनिधिहरूले तपाईँलाई कतिको सहयोग गरेका छन् भन्नेमा खासै छैन 4, गर्नुहुन्छ 18, वास्तै गर्नुहुन्न 1। त्यस्तै गरी वडामा सञ्चालित योजना परियोजनाको अनुगमन तथा निरीक्षण हुने गरेको छ भन्ने प्रश्नमा कहिलेकाहीँ भन्नेमा 2, वास्तै छैन भन्नेमा 4, हुन्छ भन्नेमा 17। त्यस्तै गरी गाउँपालिकाले अहिलेसम्म सार्वजनिक सुनाइ गरेको छ भन्ने प्रश्नमा 6 भन्ने 1, छैन भन्ने 12, थाहै हुँदैन भन्नेमा 10। यो हामीले गरेको नमुना सर्वेक्षण थियो, यहाँहरूलाई सुनाएको थिएँ। र अब भने पुनः फेरि अघिकै प्रश्नको पालो यहाँ चाचाले दोस्रो हात गर्नुभएको थियो, त्यसको माइक दिनु होला।
मोतीचन्द कोइली, पिछडा वर्गको गाउँपालिकाको र जिल्लाको पनि अध्यक्ष छु। अहिले म के सोध्न चाहन्छु कि श्री 5 सरकारले 2073 पुस 13 गतेको दिन हामीहरूसँग सम्झौता गरेको छ र 2073 सालमा 30 गतेको दिन सर्वोच्च अदालतले हाम्रो पक्षमा फैसला गरेको छ। त्यसमा हामीले दलित, पिछडा वर्ग, आदिवासी, जनजाति, महिला, बालबालिका सबैको लागि कार्यविधि छ। सो कार्यविधिकोमा उल्लेख छ कि चाहे वडा होस्, चाहे गाउँपालिका होस्, चाहे प्रदेश होस्, 3 महिनामा एकचोटि बैठक बसाल्ने। आजसम्म एकचोटि भी पिछडा वर्गका दलित चाहे आदिवासीका बैठक नहीं बसा। यो र कार्यविधि बुझाउनको क्रममा 1 देखि 9 र गाउँपालिकाको हकमा पनि कार्यविधिमा बुझाएको, तर 3 नम्बर र 7 नम्बरको वडा अध्यक्षले भन्नुभयो कि म बुझ्दैन। त्यसको लागि हामी रजिस्ट्रीबाट चाहिने त्यहाँ प्राप्त गरेको छु। मलाई जवाब चाहियो, स्थगितामा आदेश गएको छ, आदिवासीको, जनजातिको, पिछडा वर्गको, महिलाको के अधिकार हो त यहाँ स्पष्ट खोल्नुपर्छ, नत्र तपाईँले अस्वीकार गर्नुपर्छ। किनकि हामी भिख माग्नको लागि आएको होइन, हामीले आन्दोलन गरेर ल्याएका हौँ। हामीहरूलाई हक चाहियो, हामीहरूको चाहियो, नत्र फेरि यहाँ फेरि जो है कि आदिवासी, जनजाति, महिला, दलित चुप लागेर बस्नेवाला छैन। त्यही कारणले 2 वर्ष भइसक्यो एक पनि मिटिङ बसेन, दुईटै दोस्रो साधारण सभा हुन गइराखेको छ, तर आजसम्म आदिवासी, पिछडा वर्ग, दलितको त्यसमा के कारणले हात उपस्थित गराउनु भयो? अर्को यहाँ न्यायिक समितिको हाम्रो अध्यक्षजी पनि हुनुहुन्छ। हामीहरूको त्रुटि भएमा त्यो न्यायिक समितिमा हामीले पेश गर्ने न्यायिक समितिको हक अधिकार छ सुन्नको लागि कि छैन, त्यसको पनि हामीहरूले जवाब चाहियो।
न्यायसँग जोड्नु भएको थियो, अलिकति उपाध्यक्षसँग जोडिएको छ भने अलिकति यतापट्टि जोडिएको छ, उहाँ उत्तर दिनुहुनेछ। त्यसपछि हामी अगाडि जान्छौँ।
यो रामनारायण गुप्ताजीले भन्नुभएको छ यो किसानको लागि बोरिङ, ट्युबवेल, मलखाद र यो पिछडा वर्ग बजेटको यो का के भयो, यो त कृषि।
थाहा भएन पोहोर अब कति बजेट थियो, कसले कार्यक्रम सञ्चालन गरे पोहोरको थाहा भएन। र अहिलेको पिछडा वर्गको कार्यक्रम बजेट कति हो त्यो थाहा छैन र कृषिले त्यो कार्यक्रम पोहोर पनि गरेर अहिले पनि अब कृषिलाई त्यो प्राप्त भएको छैन। यो किसानको लागि बोरिङ छ, ट्युबवेल छ। अहिले यो कृषि विकास के कृषि शाखाले यो जुन पोहोर त यो कार्यक्रम थिएन, यो 75-76 मा छ र यो अहिले एउटा गाउँपालिकाबाट 10 लाख र सशस्त्रबाट 5,40,000, 15,40,000 रुपियाँ छ। यो के छ यसको कार्यविधि नभएर जस्तै यो गाउँपालिकाले सिधै निर्णय गरेर त्यो गर्न अब नमिल्ने भएकोले त्यो नेटबाट तानियो कार्यविधि तयार भइसक्यो र त बोधरासर हुँदाखेरि अब हुन्छ हुन्छ गर्दा गर्दा अहिलेसम्म त्यस्तै हो। यो बजेट त्यत्तिकै छ है। र मलखादको लागि यो कृषि शाखाले त्यो व्यवस्था गर्न सक्दैन, किन यो राष्ट्रव्यापी राष्ट्र स्तरकै अब समस्या हो। यो गाउँपालिकाबाट अब पहल गरेर केही मात्रामा उसलाई सहकारीहरूलाई, वृत्त प्ररक्षा सहकारीलाई अनि बहुद्देशीय सहकारीलाई यहाँबाट सिफारिस प्रदान गरेको छ र सहकारी मार्फत वितरण भइरहेको छ।
धन्यवाद। उपस्थित सम्पूर्ण यहाँ आज सार्वजनिक सुनुवाइ कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्णलाई प्रतापपुर गाउँपालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु। हाम्रो मोती ज्योतिले कुरा राख्नुभयो पिछडा वर्गको बैठकको बारेमा म भन्न चाहन्छु। हो, पिछडा वर्गको बैठकको बारेमा उहाँले केही कागजहरू ल्याउनु भएको थियो, तर हामीलाई र सरकारले, प्रदेशले, सङ्घले पनि त्यस्तो कुनै पिछडा वर्गको कार्यविधि हामीलाई उपलब्ध गराएको छैन र कुनै निर्देशिका, कुनै निर्देशन हामी कहाँ उपलब्ध गराएको छैन। उहाँले एउटा प्रपोजल आफैले ल्याउनु पर्थ्यो, केन्द्रको थियो, के के थियो, उहाँले सम्झौता गरेको केन्द्रमा। अब त्यस्तो किसिमको व्यक्तिले ल्याएर गर्ने हो कि हामीले प्रदेशबाट आएको कानुन, सङ्घबाट आएको कानुनलाई मान्यता दिने कि व्यक्तिले ल्याएको मान्यता दिने? तर मैले भनेको थिएँ, हामी बसौँला, यसको बारेमा बुझ्नुपर्नेछ, मैले बुझ्नुपर्नेछ। यसमा कुनै कार्यविधि सरकारले भेजेको पठाएको छैन, हामीले प्रदेशले पनि दिएको छैन। तपाईँ ल्याउनु भयो, ठिक छ, यसको बारेमा म माथि सोधपुछ गरेर अनि यसको प्रक्रिया के हो बुझेर म यसलाई अगाडि बढाउँछु र यसको मध्यस्थता गर्नुपर्ने हुन्छ मध्यस्थता गर्छु। मैले उहाँलाई भनेको छु। अब अहिलेसम्म हामीले आफै भित्रको अन्य कार्यक्रममा बिजी भएर एक त 36 जना कर्मचारी हामी कहाँ हुनुपर्ने र 11 जना अभाव भयो, त्यसले गर्दाखेरि तपाईँको कार्यक्रम अलि पछाडि छ।
कर्मचारी अभाव भएको आइसकेको छ।
हामीले माथिबाट कुनै भनौँ न एउटा बुक आउँछ नि, आधार आउँछ नि, कार्यविधि आउँछ, ऐन आउँछ, त्यसमा अब को को रहने भनेर तपाईँ एउटा ल्याउनु भयो, ढाकाबाट ल्याउनु भएको थियो, तर आधिकारिक रूपमा बाहिर आउनु पऱ्यो नि, सरकारबाट आउनु पऱ्यो, त्यस कारणले त्यो ढिला भएको आयो भने हामी त्यसलाई अगाडि बढाउनेछौँ। धन्यवाद।
सँगसँगै कृषिको कुरा गर्दै हुनुहुन्थ्यो, कृषिको लागि के गर्दैछु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
जुन हामीले कार्यविधि बुझाएका छौँ त्यसमा स्पष्ट लेखेको छ, चित्त नबुझेको खण्डमा माथिबाट सोधेर गर्ने। 2 वर्षको दिन भइसक्यो, आजसम्म त्यसको सम्बन्धमा आज यो भन्न त मिल्दैन कि हामीले आदिवासी जनजाति पिछडा वर्ग कसैलाई थाहा छैन, कानुन बनाएको एकछिनको लागि, एकछिनको लागि, एकछिन।
कृपया त्यो आशा बुझिसक्यो उहाँले। सुन्नुहोस् न, नीति नियम नभएर गर्न सकिन भनिसकेपछि यसमा हामी अगाडि जान सकेनौँ। कृपया यो प्रश्न अब उहाँ स्वयं नीति नै बाजिएर सकेन भनेपछि यदि नीति छ र उहाँले गर्नु भएको छैन भने कुरा गरौँ, होइन भने नीति नै छैन भनेपछि हामी त्यसमा केही भन्न सकेनौँ। किनभने नीतिभन्दा बाहिर गएर गर्न हामीले उहाँलाई पनि अर्थ दिने कुरा के छ, यहाँले बुझ्नु भएको छ, कसैलाई थाहा छ भने कृपया भन्नुहोस्, नीतिमा यो छ भन्ने थाहा छ भने।
सर, यो मैले भनिदिएँ नि, स्थानीय मन्त्रालयबाट त्यो निर्णय छ, स्थानीय मन्त्रालयको सम्झौता पनि छ। यो होइन कि यो हामीहरू गरेको हो, हामी यो गाउँपालिकाबाट त्यो गरेको होइन, त्यो केन्द्रबाट भएको स्थानीय मन्त्रालयको सम्झौता छ।
ठिक छ,
त्यो स्थानीयको मन्त्रालयको सम्झौता त मान्नु पर्यो नि।
भनेपछि उहाँले
सुन्नुहोस्, हो मैले माने स्थानीय मन्त्रालयको मान्यता हो, तर हामीलाई मन्त्रालय मार्फत आउनु पऱ्यो नि। यहाँ व्यक्तिले ल्याएर हामी मान्ने कि अब कोही आम नागरिक ल्यायो भने मान्ने कि हामी मन्त्रालय आउनु पऱ्यो यहाँ।
होइन, यदि मन्त्रालयबाट तपाईँले मगाउन सक्नुहुन्छ नि, हाम्रो मन्त्रालयले दिएको प्रमाण हामी यदि पेश गर्छौँ भने त्यसमा चित्त बुझेर
हामी सुन्नुहोस्, मगाउनलाई हामीले धेरै कुराहरू मगाइरहेको छौँ, तर अहिलेसम्म आएको छैन। धेरै कुरा माग गरेको अहिलेसम्म आएको छैन। के गर्ने, आयो भने मैले गर्छु भनेको छु।
जुन हामी पेश गरेको छौँ त्यसमा।
ठिक छ, ठिक छ, उहाँले वचन गर्नुभएको छ, प्रक्रिया रहेछ मन्त्रालयको कुरा, तपाईँ फलो गरेर उहाँले वचन गर्नुभएको अध्यक्ष, यो तपाईँ पहल कतिभित्र गरिदिनुहुन्छ? एकछिन भनिदिइहाल्नुहोस् ल, कति दिनभित्र पहल गर्छ हामी टुङ्गातिर जाउँ। सुन्नुहोस्, पहिला प्रश्न एकछिन, पहिला सोल्युसन निकाल्दै जाउँ।
म तपाईँ हेलो मोतीदेवीको कुरामा ढिला जुन मैले अघि भनिसकेको थिएँ, ढिला हुनुको कारण मन्त्रालयबाट हामीले कुनै किसिमको त्यसको कार्यविधि गर्ने प्रक्रियाहरू अब त्यो नआएकोले ढिला भएको हो। अब त्यसलाई हामी तत्कालमा माग गर्छौँ, अब उताबाट पठाइदियो भने छिटो अगाडि बढाउनेछु म।
ल, उहाँले फलो गर्ने अर्को प्रश्न राख्यो हुन्थ्यो।
हमार नाम नारायण गुप्ता, प्रतापपुर वार्ड नम्बर 5 बसैया। अनि हामी देखा जाते कि विकास कौने तरह से होता। नेपाल सरकार इतना रुपया फेंकले बा, हर तरह से, केंद्र से, जिला से, संसदीय, प्रांतीय, स्थानीय तरह में बा, इतना ढीला साई काम बा। हमारा वार्ड नंबर 5 में 3 महीना से सड़क में बोल्डर गिरा के इधर लग भाई का मतलब हो। और नंबर जब भैरवपुर से सड़क आवतिया वो बाबर किनारा से उस सड़क में हम कालो पत्थर भइले पर भी बारिश से पर ढही जाई। एक बढ़िया होना चाहिए। और नंबर कहीं भी सिंचाई के लिए कार्रवाई। हमारे नेपाल कृषि प्रधान देश कहा जाए, कृषि के सेवा कहाँ गई, सिंचाई कहाँ गई? नेपाल में हमके यही शक्ति से मांगल गई, केहू नहीं ध्यान देता। आज पहले खाली कर्मचारी हमके तरफ दिया जाते रहे सेवा के लिए, आज प्रतिनिधि दिया जाता, आज सेवा मूलक नहीं क्या लोग तलब देने पर भी जनता के सेवा नहीं होता। ये नाते हम चाह कि सड़क पर गाड़ी आइले गईले पर लगल चिंता हो बा, वहाँ पैदल पुल तक गईले में समस्या बहुत जटिल बा। आ एक और जो काहे सड़क रुक जाता, कारण का है इधर उधर इधर उधर, अब विकास में कमजोरी हिना बिना बार बार होता। पर साल के 1 करोड़ रुपया था है नहीं सरकार पर प्रत्यक्ष लौटबे नहीं करी, असली प्रति नहीं बा, असार आ गई, काम कुछ नहीं होता, अधूरा काम बा। एक सही ढंग से चाहिए। आप।
प्रश्न गर्दा कृपया ठ्याक्कै तपाईँले यो नम्बर वडाको यो टोलको बाटो यो भएन, यो कृषिमा यो भएन, ठ्याक्कै लेखेर राख्नुहोस् भन्नुहोस्, यो ठाउँमा यो भएन, यस्तो हुनुपर्ने थियो, यो किन भएन, अथवा यसो गरिदिनुहोस्, के हो सुझाव, सिधा सिधा जवाब हुने गरी अगाडि बढाउँ कृपया। त्यसकारण चाहिँ लामो विचार नराख्नु होला, सार्वजनिक सुनाइ हो, धेरैले राख्नुपर्नेछ, धेरैका उत्तर दिनु छ। अब
म प्रतापपुर 4 सोलेपुरा व्यास मुनि कुशवाहा। मेरो प्रश्न गाउँपालिका अध्यक्षलाई प्रश्न यस्तो छ, हामी यो गाउँपालिकामा बसेका सबै पब्लिकलाई यो एउटा सार्वजनिक एम्बुलेन्सको व्यवस्था नभएको कुरा सबैलाई थाहा छ। तैपनि हाम्रो गाउँपालिका अध्यक्ष 40 लाखको स्कर्पियोमा घुम्ने र वडा अध्यक्षहरू पल्सर, अपाचे, स्प्लेन्डर जस्ता बाइकमा घुम्ने। एक यो यति मात्रै होइन, 10 देखि 4 ठिक छ। मैले आफ्नै आँखाले सम्पूर्ण प्रतिनिधिलाई 10 देखि 4 बजेपछि पनि यो सरकारी गाडी युज गरेको देखेको छु। के त्यो गाडी 10 देखि 4सम्म मात्रै हो कि हाम्रो निजी हो, जहाँ पनि लान पाइन्छ? अर्को कुरा, केही दिन पहिले हाम्रो गाउँपालिकामा हाम्रो वडा अध्यक्ष र गाउँपालिका अध्यक्ष बीचमा झगडा भएको कुरा सबैले थाहा छ। त्यो झगडाको रियल कारण के हो, यो हाम्रो जनताले जान्न खोजेको छ। धन्यवाद।
प्रश्न यसरी राख्नु होला, धन्यवाद। एकदम जवाबसँगै ल, ठिक छ। अध्यक्षजीको जवाब तीनवटा कुरा, एम्बुलेन्सको कुरा, त्यसै गरी बाइक समयभन्दा बढी समयमा चलेको र त्यसपछि झगडाको कुरा, यसरी पोइन्ट गर्ने अलिकति सजिलो हुनेछ।
व्यास मुनिजी वडा नम्बर 7 बाट हाम्रो सर हुनुहुन्छ। उहाँको प्रश्न अफिसको गाडी चाहे गाउँपालिकाको हो चाहे वडाको हो, 10 देखि 4सम्म हो कि अन्य समयमा पनि हो, त्यो प्रश्न दिउँ। र एम्बुलेन्सको कुरा होइन, त्यसपछि झगडाको विषय,
मैले त्यो पहिलो प्रश्नको आन्सर बुझेन सर। त्यो गाडीवाला टेक टु फ्लोरदेखि त्यो।
भन्नुभएको छैन, कृपया त्यो पनि नगर्नुहोस् न, भन्न दिनुहोस्।
गाडीको कुरा, सेवा सुविधाको कुरा यो प्रतापपुर गाउँपालिकाले मात्रै होइन, सरकारले दिएको सुविधा भत्ताको सुविधा, अन्य सुविधा हामीले आफै लिने होइन, सरकारले दिएको हो। जो आए पनि, राजकुमार शर्मा होइन, कुनै शर्मा कुनै आए पनि सरकारले दिएको सुविधा उसले लिन्छ। कर्मचारीले पाएको सुविधा कर्मचारीले लिन्छन्। गाडीको सुविधामा हामी कुनै कर्मचारी होइन, हामी एउटा जनप्रतिनिधि हो। हामी बुझ्नुपर्ने कुरा यहाँ हो, हामी कुनै कर्मचारी होइन। 10 देखि 5 उसले अफिस टाइम बनाउनुपर्छ, हाम्रो त्यो हाजिर हुँदैन। हामी तपाईँको 24 घन्टा फुल हावर तपाईँले सेवा दिने हामी पदाधिकारी हो, हामी यसरी बुझ्नुपर्छ। त्यस कारणले कुन बेला कुन टोलमा, कुन बेला कुन वार्डमा कहाँ के समस्या पर्यो त्यहाँ हामीले पुग्नुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले यो मैले गलत युज गरेको छु, त्यसबाट केही बिजनेस व्यवसाय गरेको छु भने त्यस्तो पनि तपाईँहरू ल्याउनुहोस्, पेस गर्नुहोस्, त्यसको लागि म तयार छु, कानुन बमोजिम जे हुन्छ। तर हामीले अब हाम्रै जनताले बोलाएको अवस्थामा कहिले हामी 1 बजे कुद्ने आवश्यकता पर्छ। अस्ति एउटा केस 1 बजे राति मलाई फोन आयो, त्यहाँ जानुपर्ने देखिएको थियो, तर मैले फोन गरेँ, जानु पर्यो, अरू साथीले पठाएँ मैले। त्यसकारण हामी यसरी बुझौँ कि हामी कर्मचारी होइन, हामी तपाईँको चुनेको जनप्रतिनिधि हो। भोलि तपाईँको समस्या 12 बजे राति आयो भने हामी त्यहाँ जाने कि नजाने, अनि त्यहाँ कसरी हिँडेर त जान सकिन्न। त्यस कारणले हामीले अब धेरै उल्टो सोच्यो भने उल्टो हुन्छ, सुल्टो सोच्यो भने सुल्टो हुन्छ। मेरो प्रश्न, तपाईँको प्रश्नको उत्तर चाहिँ यो हो।
यहाँ उल्टो र सुल्टो कुरै छैन सर, मैले तपाईँलाई सिधा प्रश्न राखेको, उल्टा र सुल्टाको मैले कुरै गर्न खोजेको होइन र होइन पनि।
त्यही कुरो हो।
प्रश्न एकदम सिधा छ कि यो गाडी 10 देखि 5 बजेपछि युज गर्न पाइन्छ कि पाइँदैन? अब किन पाइन्छ किन पाइँदैन मैले तपाईँले त्यो प्रश्न पनि राखेको छैन र उल्टा र सुल्टाको मैले कुरा नै गरेको छैन। त्यो पाइन्छ भने किन? र अर्को कुरा जसले तपाईँले एउटा एक दिनको उदाहरण दिएर त्यो गाडी युज गर्न पाइन्छ जस्तो मलाई लाग्दैन, मलाई लाग्छ हामीलाई पनि लाग्दैन। त्यो मैले के बोलिरहेको छैन, त्यो सब पब्लिक त्यहाँ छ सर। प्रश्न सिधा गरेको मैले उल्टो सुल्टो त्यो कुरा अलि राम्रो होइन।
होइन, तपाईँको कुरा 10 देखि 5 हामी कर्मचारी हो भयो नि, कुनै टुङ्गाइसकेँ मैले कि हामी पदाधिकारी हो। तपाईँको जुन बेला जहाँ समाजको आवश्यकता पर्छ हामी त्यहाँ पुग्नुपर्ने हुन्छ।
ठिक छ, यसमा धेरै नहसौँ। उहाँले समय चलाउन पाइँदैन कि पाइन्छ जिज्ञासा गर्नुभएको, तपाईँले एकैछिन लामो नगरौँ।
त्यस कारणले हामीलाई हामी आफ्नो क्षेत्रभन्दा बाहिर जान नपाउने हो, आफ्नो क्षेत्रबाट जुन बेला पनि जान पाइन्छ।
तर यहाँले भने दुवैको प्रश्न र उत्तर दुवैको ठिक छ, तर यदि व्यक्तिगत रूपमा प्रयोग गरेको कसैले पाउनुभयो भने त्यो मुनासिब हुने छैन। त्यो सरकारी समयमा पनि, जस्तो दिउँसोको समयमा पनि उहाँले कुनै व्यक्तिगत प्रयोजन गर्नुभएको छ भने त्यो पनि अवैध हुनेछ, याद जानकारी गरौँ।
मैले जाँदैन त्यति मात्रै।
ठिक छ, त्यस्तो भेट्नुभयो भने दुवैले राखेको प्रश्न र उत्तर ठिक छ, तर यो हुँदाहुँदै पनि मैले भनिहालेँ व्यक्तिगत प्रयोजनका लागि कुनै पनि समय टेन्टुफोमा पनि प्रयोग गर्नुभएको छ भने त्यो चाहिँ अवैधानिक ठहर्नेछ। र यो जानकारी गराउँदै अब अर्को एउटा प्रश्न बाँकी रहेको झगडाको विषय।
झगडा हाम्रो गाउँपालिकाको झगडाको बारेमा हामीमा धेरै कुरा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, केही नबुझिकन कुनै कुरा आउन सक्छ। त्यस कारणले हाम्रो यो आन्तरिक कार्यपालिकाको हाम्रो आपसमा कुनै कहीँ विवाद पनि छ, त्यसलाई सल्टाइन्छ पनि। त्यसले एक आपस गाउँपालिकाको यो कार्यक्रम हो। अब कहीँ बुझेर कहीँ नबुझेर कुरा धेरै कुरा आएको थियो त्यो दिन, तर बुझेपछि त्यसलाई सामने पनि गरियो। सार्वजनिक सुनवाई अगाडि अहिलेसम्म किन भन्ने भन्ने कुरा आएको थियो त्यति बेला, जुन कि हाम्रो ढकाल सरले कृष्ण सरले पहिले भनिसक्नुभयो, यो सार्वजनिक सुनवाई दोहोरा हुँदाखेरि 2075 12/5 गतेको टिप्पणीमा मैले सदर गरेको छु। उहाँसँग टिप्पणी पनि छ, मैले फोटो खिचेर पनि राखेको छु। त्यो दिन किन भएन किन भन्ने कुरा थियो, तर मैले अघि भनिसकेँ 11 कर्मचारी अनि त्यसैमा कर्मचारी समायोजन घरि यहाँ बस्ने काठमाडौँ आउने आफ्नो कर्तव्य म कता पर्छु कि कर्मचारीको समयमा यहाँ नबस्दिने, अब कारण त्यो सार्वजनिक सुनवाई बेलामा गर्न सकिएन। तर मैले टिप्पणीमा 12 महिना 75 12/5 मा मैले टिप्पणी सजाइ गर्छु, कार्यक्रम गर्ने भनेर मैले निर्देशन दिइसकेको थिएँ। धन्यवाद।
ल, तर यो चाहिँ साँचो हो, मैले फाइल देखाएँ कि कार्यपालिकामा यो फाइलै हेर्नु भएको थियो। मैले सुरुमै पेस गर्दा उहाँहरूको आन्तरिक कारणले सार्वजनिक केही तयारी गर्न सक्नु भएन, केही कर्मचारी हुनु भएन, उहाँहरूले चाहिँ नसकेकै हो है। ल, यो जानकारीसँग अब प्रश्न माइक लिनु भएको छ, यता देखिरहेको छु मैले उहाँको।
धन्यवाद। मेरो घर कुटीपर्छ, कुटीश्वरीपुरा 7, वडा नम्बर 7 मा गाउँपालिकाले 1 करोड 15 लाख रुपियाँ गाउँपालिका मार्फतबाट 1 करोड 15 लाख रुपियाँ आवन्टित गरेको छ।
त्यो 1 करोड 15 लाखमा दुईटा गाउँमा मात्रै मिलाएर 76 लाख रुपियाँ अर्थात् 66% दुईटा गाउँमा मात्रै। यो गाउँ नितान्त हाम्रो अध्यक्षजीको गाउँ हो, त्यसमा र छेउको गाउँमा उहाँले 66% 76 लाख रुपियाँ आवन्टित गर्नुभएको छ। हाम्रो यो सूर्यपुरामा वडा नम्बर 7 मा 9-10 वटा टोलहरू छन्, 33% अरू टोलमा र 66% तपाईँको टोलमा हाम्रो प्रतिनिधि बनाएर पठाएको तपाईँलाई यसैको लागि हो। तपाईँ आफ्नो गाउँको विकास गर्नुहोस्, हामी पछि परेको छौँ, गर्नुहोस्।
ल अध्यक्ष,
धन्यवाद।
यो वर्ष जुन भन्नुभयो मेरो वडा भन्दाखेरि साबिकको सबै टोल हुन्छ वडामा।
वडा नम्बर 7 को
वडा भनेको साबिकको सबै जति टोलहरू छ सबै हुन्छ। मेरो जुन आफ्नो मेरो टोल भन्नुभयो, अहिलेको बेलामा मेरो आफ्नो टोलमा, मेरो टोल मेघैमा हो, तपाईँको भनाइ त्यो होला। मेरो टोलमा अहिलेको भने गाउँपालिकाबाट खास भन्यो भने त्यस्तो कुनै ठुलो यो वर्षमा मैले बजेट राखेको छैन।
सर, तपाईँको बजेटकै बुकलेटले बताएको छ सर, तपाईँको वडाबाट मैले लेखेको छु।
एक मिनट दुवैजना रोक्नु, दुवैजना कृपया। वडा नम्बर 7 को वडा अध्यक्ष, एक मिनट अध्यक्ष, एक मिनट, वडा नम्बर 7 को वडा अध्यक्ष को हुनुहुन्छ, एकैछिन रोक्नुहोस्।
वडा अध्यक्ष हुनुहुन्छ।
के हो यो कुरा साँचो हो भनिदिनुहोस् त।
कार्यक्रम सञ्चालकजी, यो सार्वजनिक सुनवाईका कार्यक्रमका उपस्थित सम्पूर्ण हुनुभएको सम्पूर्णलाई हस् हुन्छ। सबैलाई नमस्कार। राई सरले बडा राम्रो कुरो उठाउनु भयो, जसको लागि उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो प्रतापपुर वार्ड नम्बर 7मा 74-75मा उहाँले भनाइ ठिक छ। उहाँले सिलिङ बनाउनु भएछ, हामीले पनि वार्डमा सिलिङ बनाएको छौँ, तर हामीले बसेर वार्डले समेटेर हाम्रो जनप्रतिनिधि हाम्रो कर्मचारी लागेका छौँ, सिलिङ बनाएका छौँ। तर उहाँले आफ्नो मनमानी ढङ्गले उहाँले मेघाइ टाइममा पैसा हाल्नुभएको छ। हालेको पछि उहाँले मसित सम्बोधन पनि गरेको छैन। अब भनाइ ठिक छ। हस्।
सुन्नुहोस्,
अब अध्यक्ष, अब उहाँबाट आइसकेको उत्तर के हो?
सुन्नुहोस्, उहाँले 74-75 कुरा गर्नुभयो, मैले 75-76 कुरा गर्दैछु। हामीले 75-76 कार्यक्रममा छौँ। म अहिले 75-76 74-75मा सुरुमा एक त तपाईँको सबभन्दा पिछडिएको सुसुरा समग्र रूपमा मेन बाटोभन्दा भित्री रहेको बाटोको मेन बाटोको पहुँचमा पनि नरहेको अवस्थामा रहेको त्यो गाउँहरू, त्यो बस्तीहरू जुन कि बाढी र बर्खामा त्यहाँ एउटा एम्बुलेन्स पनि जाने अवस्था थिएन। अरू टोल एक एक मिनट म कुरा गर्दैछु, तपाईँ त्यसपछि गर्नु होला। सुरुको यो 74-75 कुरा होइन, म 75 क्षेत्रमा म पैसै राखेको छैन। सुरुको कुरा हो, 74-75को कुरा हो कै हो।
अध्यक्षजी, वडा अध्यक्षजी र गाउँपालिका अध्यक्षजी, तपाईँहरूले जुन रेसियोमा मेघाइ र टाँगीकोटमा पैसा हाल्नुभएछ त्यही रेसियोमा पर्सा, जुल्मीपुर, गोबरैया, जगन्नाथपुर, सूर्यपुरामा हाल्नुहुन्छ। परिचर्चा गर्नु, परिचर्चा गर्नुहोस्, त्यही रेसियोमा हाल्नु पर्यो।
यसो हाल्छ मैले त्यहाँ मात्रै होइन, त्यहाँ मात्रै होइन, तपाईँ म
किनभने हामी सबैको तपाईँको गाउँपालिका अध्यक्ष हो, सबैको वडा अध्यक्ष हो।
एकैछिन पालो
सुन्नुहोस्, त्यहाँ मात्रै होइन, मैले बजेट वार्ड नम्बर 5मा पनि हालेको छु।
होइन, मैले रेसियो भनेको छु सर।
सुन्नुहोस्, रेसियो त्यही हो, समग्र रूपमा रेसियोको कुरा हुँदैन यहाँ।
कृपया एकैछिन बाजिदिनुहोस्, उहाँले उत्तर भन्नु।
जहाँ जस्तो आवश्यकता जहाँ महसुस हुन्छ, जहाँ काम धेरै छ त्यहाँ धेरै बजेट जान्छ, जहाँ थोरै आवश्यकता छ त्यहाँ थोरै बजेट जान्छ।
आओस्
त्यो कुरा अब भागभन्डामा कहीँ सम्पन्न छ भने कहीँ सम्पन्नै छैन, फरक हुन्छ त्यहाँ।
एक अध्यक्ष,
त्यस कारणले रेसियोमा समग्र रूपमा मैले प्रतापपुरलाई
सर, एक मिनट, पर्सालाई मेघाइ र टाँगीकोटको रेसियोमा राख्न सक्नुहुन्छ? पर्साको विकासको स्तर, त्यहाँको जनताको स्तर मेघाइ र टाँगीकोटको स्तरमा तुलना गर्न सक्नुहुन्छ? भन्नुहोस्।
कस्तो कुरा होइन, जुन बजेटको कुरा सुन्नुहोस्,
विकासको कुरा गर्नुभयो भने त जहाँ अन्तिम बिन्दुमा सुन्नु सर, विकासको परिभाषा यो हो, अन्तिम बिन्दुमा उभिएको, जुन अन्तिम लाइनमा उभिएको हुन्छ त्यहाँबाट स्टार्ट गर्नु।
हामीले सुन्नुहोस्, पर्साको सुन्नुहोस्,
अन्तिम लाइनमा भन्यो भने पर्सा हो सर, तपाईँको वडा हो, पर्सा हो।
सर्वप्रथम सुन्नुहोस्, पर्साको लागि हामीले उनीहरूको स्तर उन्नति गर्नको लागि धेरै कार्यक्रम चलाएको छौँ हामी त्यहाँ। तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ बाटो बनाएको छ, त्यहाँ हामी गरिबहरूको घर पनि बनाइदिएछौँ त्यहाँ।
अब छोड्यो, एकैछिन अध्यक्ष, एकैछिन।
त्यस कारण उनीहरूको स्तर उन्नति हामी त्यहाँ कार्यक्रम चलाएकै छौँ।
अब आर्थिक वर्ष 2075-76मा हामी केन्द्रित छौँ। 74मा तपाईँले केही बजेटहरू वडाले भनिसक्नुभयो कि एउटा वडाको 10-12वटा टोलमध्ये होइन, वडामध्ये दुईटामा बढी हालेको कुरा आएको छ। अब अहिलेकोमा पक्कै गर्नुहुन्न होला, के हुन्छ? वचन गरिदिनुहोस्।
अहिले त परेकै छैन मेरो टोलमा,
अब के हुन्छ?
सर अहिले परेको छैन, मेरो सवाल होइन सर, मेरो सवाल हो अरू टोलमा यही रेसियोमा पर्ने किन पर्ने, सवाल यो हो सर।
एकैछिन,
मैले भनिसकेँ नि, सुन्नुहोस्, मैले भनिसकेँ त्यस्तो
सवाल यो, तपाईँ बस्ने ठाउँ राम्रो, हामी बस्ने ठाउँ नराम्रो हो, मेरो सवाल यो हो।
ठिक छ, सवाल बुझिसके, उहाँको उत्तर सुनौ।
मैले 5 नम्बर पनि हालेको छु त्यहाँ, विकासको अवस्था त्यस्तै छ, त्यहाँ पनि बढी बजेट हालेको छु मैले। वार्ड नम्बर तपाईँको 9 मा पनि हालेको थिएँ बजेट, वार्ड नम्बर 2 मा पनि हालेको थिएँ बजेट।
अध्यक्ष, अब अध्यक्ष वचनबद्ध भइदिनुहोस्, तपाईँले समान बजेट वितरण गर्नुहुन्छ या गर्दैन जनता अगाडि भनिदिनुहोस्।
मेरो धारणा सुन्नुहोस्, मेरो धारणा समग्र रूपमा प्रतापपुर गाउँपालिका अन्तर्गतको सम्पूर्ण टोल बस्तीलाई राम्रो बनाउने, बाटोघाटो, सेवा, पानी सुविधा, बिजुली समग्र रूपमा प्रतापपुरले राम्रो बनाउने मेरो लक्ष्य हो। तर पालै पालो हुन्छ, एकैचोटि म चाहे पनि सबै गाउँपालिका एकैचोटि म हराभरा बनाइदिनु म सक्दैन। त्यस कारणले कहीँ आज भए पनि भोलि अर्को टोलमा हुन्छ, त्यसमा कुनै दुई मत छैन।
आलो पालो सिस्टम गर्ने हो। ठिक छ, कार्यपालिका सदस्य जनप्रतिनिधि सबै हुनुहुन्छ, सुन्नु भएको छैन? बजेट विनियोजन गर्दा तपाईँले आलो पालो भन्नुभएको छ, त्यो फेरि परिणाममा आउँछ आउँदैन, त्यसको जवाफदेही तपाईँहरूले गर्नुहुनेछ। ल, अब म अर्को प्रश्नको लागि अगाडि माइक
सबके नमस्कार।
पछाडि हल्ला कम गरिदिनु होला।
हमार नाम है राम प्रसाद पाल, प्रतापपुर गाउँपालिका वार्ड नंबर 8, नया पुराना गुठी परसौनी वार्ड नंबर 6 बैरिया। जौनी हम मेयर साहब से पूछल चाहता नहीं, जौनी पेरपाती नदी में जौन पुल बनल बा उ कितना के बजट रहे, कितना आमदनी रहे, कितना खर्च रहे। और दूसरा नंबर हई बदरी घाट से जौन पिपरे के पेड़े तर से जौन सड़क जात रहे ना, उ बीचे में चोरनिया घाटे में बांध टूटल रहे, ओमे केना बजट रहे आ केना खर्च भइल। और ओकरे बाद से गिट्टी बालुआ के ठीका आज नाई भइल। पहले गुठी परसौनी पंचायत रहे तो ठीका होत रहे, तो किसान अपन कार्य करे के रहे तो बलुआ आ गिट्टी अपन काम के करती ले आवे, एकरी पर उ सुख सुविधा नहीं पाता है। अजौन बात जहाँ नहीं चाहे ढेरी जगह आ ओकर कौने तक वितरण होता ओके हमके जवाब चाहिए। आ अभी तक ले ज्येष्ठ नागरिक जो बूढ़ पुरनिया बाना ओकर सम्मान नहीं भई, काहे नहीं भई। आ जब सिंह दरबार के पावर ये स्थानीय सरकार में दिहले बा तब पुराना पेमेंट याद तक ले उठी के किसान नहीं बना परेशान माने। आज भी नौका गिर के वो नहीं पाता ने के पहल करी, ए पर विशेष ध्यान दे के आप पहल करी। इतने कहत हम अपन मन करते। धन्यवाद, नमस्कार।
उहाँले कुरा उठाउनुभयो, मैले अघि नै भनिसकेँ, हामी 75-76 को सार्वजनिक सुनवाई, 75-76 को वार्षिक हाम्रो कार्यक्रम हुन्छ, बजेट हुन्छ, त्यस्तो कार्यक्रममा हामी उपस्थित भएका छौँ। उहाँले 74-75 को कुरा उठाउनुभयो। फेरि रह्यो कुरा पुलको बारेमा, अब त्यहाँ केही होमपाइपहरू थियो, त्यहाँका जनताहरूको माग आयो यो बाटो हामीलाई एकदमै असजिलो छ, बनाउनु पर्ने हुन्छ भनेर। अब त्यसलाई होमपाइपलाई पनि अब खर्च गर्नुपर्ने देखियो र हामीले थप त्यसको एउटा इस्टिमेट बनायौँ। हाम्रो इस्टिमेट बनाउने अहिले प्रदेशमा जानुभएको छ, उपेन्द्र शाह भन्ने हाम्रो इन्जिनियर हुनुहुन्थ्यो, उहाँले बनाउनु भयो एउटा पुल। हुन त अब गर्दाखेरि मैले राम्रै गरे पनि कसैलाई नराम्रो लाग्न सक्छ, तर त्यो पुलको त्यहाँ आवश्यकता थियो कि थिएन त्यहाँको जनताले बताउँछ। मैले आफ्नो घर बनाएको होइन, त्यहाँ पुलको आवश्यकता भएर जनताले कुरा आयो, त्यहाँ बनाइयो। अब बनाउँदाखेरि प्राविधिकमा अब कस्तो किसिमको बनाउँदा पुलको त ठेक्का करोडौँमा जान्छ, हामी करोडमा पनि पुगेन, 35-40 लाख जति खर्च गरेर त्यो पुल निर्माण भएको छ। जुन कि त्यही अवस्था हामीले ठेक्कामा गरेको त्यो बकाइदा इस्टिमेट लगाएको भए त्यो कति करोडमा हुन्थ्यो, 2-4 करोडै लाग्थ्यो। तैपनि मान्छेलाई आवजात हुने भइसकेको छ, मान्छे गइरहेका छन् र यो 74-75 को कुरा हो। यो साथै अहिले उहाँले भन्नुभयो यो वर्ष ठेक्का भएन गिट्टी बालुवाको।
बातको कुरा
गिट्टी बालुवाको ठेक्काको बारेमा म बताउन चाहन्छु। हामीले पहिला जस्तो होइन, गाविसले ठेक्का कति थियो त्यो कुरा हामी दिमागबाट उतार्यौँ। अहिलेको संरचना यहाँ तीन किसिमको सरकार छ।
सङ्घ छ, प्रदेश छ, स्थानीय छ, सबको अधिकार अलग अलग छ। कसको अधिकार कहाँ, कसको अधिकार कहाँ, कसको अधिकार कहाँ, मेरो अधिकार कहाँ। साथै यो चौकिया घोडा हो, यो दुईटा सीमाको विवादमा छ पहिलेदेखि। त्यति बेला गाविसले 19-20 लाखमा ठेका गर्थ्यो, गाविसको अधिकार त्यति थियो। अहिले हामीले त्यत्तिकै हसुवा तालमा ठेक्का गर्न पाइँदैन, हामीले नियमको उल्लङ्घन गर्न पाइँदैन। त्यसको लागि EIA गर्नुपर्ने हुन्छ, सिमाना छुट्याउनु पर्ने हुन्छ, विभिन्न कुरा गरेपछि कागज प्रक्रिया मिलाएपछि बल्ल हुने हो। हामी सिमाना छुट्याउनको लागि मैले नापीमा चिठी पनि पठाइसकेको छु, तर मेन कुरा त्यही आयो, हामी कहाँ मेन पावर कम छ। हामी विकास निर्माण हेर्ने कि उता जग्गा छुट्याउने कि तपाईँको विभिन्न समस्यामा जाने, त्यसैमा दाबी तर्क पनि हुन्छ, कता कता लाग्ने कर्मचारी 11 जना अनि कहाँ कहाँ दौडाउने। त्यस कारणले सबै प्रक्रिया मिलाएर बल्ल त्यो ठेक्का हुने भएकोले पहिला जस्तो होइन कि ठेक्का गर्दै भन्थ्यो त अब हामीले गर्न पाइँदैन। त्यसरी हामीले प्रदेशले रोक लगाएको छ, त्यसले गर्न दिन्न, त्यस कारणले रोकेको हो।
सठिक सठिक अब ज्येष्ठ नागरिकको कुरा गर्नुहोस्। ठिक छ, सठिक छ। ज्येष्ठ नागरिक सम्मान भएन भन्नुभएको थियो।
हजुर, वहाँ नर्सरी से या कुछ परसौनी पहले रहल झगड़ा रहे सब सीमाना छुटिया कर कई बेर सब गई या कहली या अभी सीमाना ना छुटिया बोलो उ जौन हमन के पुराना जानता जा उ आरी आरी जौन चिन्हा रहे मेले के उससे वो सुनी ना वहाँ तो सब दबावले आवता ने जबले सीमाना छुटियाई नहीं तो उन्हें काम कैसे बनी।
सुन्नुहोस्,
अब सुनी, अब पुल में पूर्व माननीय संसद देवकरण प्रसाद जायसवाल जी ओमे 10 गो मानी रहल रहने लोग बोतले रहल कैसन पुल वाला सब लोग आके जान वो में एक आदमी डूब के मर गए वही पुल में।
हम बताउने ऐसा हम बताउने 10 वहाँ उस बोमामा हम केही थियो, हामी थप गरेर बिहानी गरेर बनाएको हो, मैले भनिसकेँ। र कुरा सिमानाको कुरा तपाईँले भने नि, पहिला रहल अब कहाँ हो, पहिला हैसियत रहल, सुन्नु न, त्यो कुरा हामीले नगर।
सठिक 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 सठिकमा जाउँ, सठिकमा जाउँ।
अहिलेको हिसाबमा हामीले जुन प्रदेशले दिएको अधिकार त्यस किसिमले जानुपर्ने हुन्छ। यति हामीले डाइरेक्ट भन्न सक्दैन, त्यस कारण जबसम्म त्यहाँ हाम्रो किला गाड्दैन त्यो प्रक्रियामा हामी छौँ, त्यो छुट्याएर गर्ने भनेर। मैले त 60-40 गर्ने कि 70-30 गरेर सम्झौता गरेर पनि त्यो ठेक्का गरेर कि म त्यो प्रक्रिया पनि पुगिसकेको हो। तर केही साथीले भने होइन छुट्याएर गरे, त्यही भएर ढिलो भएको हो, ठेक्का नभएको हो, कारण यो हो। र कुरा नागरिक सम्मान, ज्येष्ठ नागरिक सम्मान, हामीले ज्येष्ठ नागरिक सम्मानको लागि हाम्रो गाउँले अघि नै भनिसक्नुभयो, हामीसँग अब जाडोमा बाँड्नुपर्ने, अब मौसमले नमिल्ला कि भनेर धेरै कुराहरू अघि सम्मानको बारेमा पनि कुरा गर्नुभयो। हामीले ज्येष्ठ नागरिक सम्मानको कार्यक्रम हामी बोलेको पनि राखेका छौँ, तर त्यही अब कसरी कुन अनुकूल ल्याउने, के बाँड्ने, कसरी गर्ने, त्यो भोलिको दिनमा आउँछ, हाम्रो कार्यक्रममा छ सम्मान, हामीले सम्मान कार्यक्रम राखेकै छौँ, त्यो हामी गर्नेछौँ।
अब कृपया पछि गर्नु होला, फेरि कि एकैचोटि लेख्नुपर्ने थियो।
एक यस्तो छैन सर, जस्तै एक सेकेन्ड सर, जस्तै एक सेकेन्ड प्लिज।
सुन्नु, उता उहाँ हात उठाइरहनु भएको छ, पालो पुगेको छैन, पालो पुगेको छैन। कृपया माफ गर्नु होला, माफ गर्नु होला।
उहाँले भनेको सवाल ठेक्का किन भयो होइन सर, हाम्रो स्रोत र साधनको अनैतिक किसिमको दोहन भइरहेको छ र त्यसलाई बालु गिटी तस्करहरूले त्यहाँबाट उठाएर लैरहेका छन्। त्यसलाई नियन्त्रण गर्नलाई तपाईँले के गर्नुहुन्छ त्यो बताउनु भने हो कि सर?
ल सठिकमा भनिहाल्नुहोस्, के गर्नुहुन्छ? माइक पछाडिको हात उठाउँदै हुनुहुन्छ उता।
त्यही त भनेको, नियन्त्रण गर्नको लागि हामीले आफै गरेर हामीले प्रशासन हामी प्रपत्र पनि गरेछौँ। यस्तो किसिमको अवैध ओसार पसार भइरहेको छ, त्यसको रोकथाम हुनुपर्ने हुन्छ। हामीले कतिजनाले त्यहाँ पक्रेर पनि ल्याए, हामी जरिवाना पनि लगाएका छौँ, गाउँपालिकाबाट जरिवाना पनि तिरेर गएको पनि छन्। हामीसँग बकाइदा प्रमाण छ, प्रशासनले समातेर कार्यालयमा ल्याए, हामी जरिवाना पनि लगाएका छौँ।
ठिक छ, प्रशासन गर्नुहुन्छ, यस्तोमा नअड्क्नु, उहाँले प्रश्न कटिबद्ध हुनुहुन्छ, अगाडिमा चुस्त चुस्त गर्नु होला।
त्यसमा हामी कारवाही गर्छौँ।
अगाडि अगाडि माइक पछाडिसम्म कुरो बाँकी नै छ।
धन्यवाद।
अघिबाट उहाँ दुईजना उठाइरहनु भएको छ, माइक पहिला पछाडि पुऱ्याइदिनु है।
प्रतापपुर 6 बद्री यादव। मेरो एउटा सानो क्वेसन छ है, मेरो एउटा सानो क्वेसन छ है। सुत्केरी गर्भवती तथा पोषण भत्ता निर्णय गरेको यो पैसा कार्यान्वयन भयो कि भएन, यति मात्र मलाई जानकारी चाहियो।
सुरु भइसक्यो, कतिले लिइसक्यो, त्यो प्रक्रिया छ। समयमा तपाईँको खोटो प्रश्न गर्नु, हाम्रो स्वास्थ्य प्रश्न गर्नुहुन्छ होला।
त्यो जुन अहिले प्रश्न गर्नुभयो नि सुत्केरी स्याहार खर्च, त्यो अहिले तिनवटा बर्थिङ सेन्टर हाम्रो प्रतापपुर, ठुलो खैतुवा र जगन्नाथ प्राथमिक स्वास्थ्य केन्द्रबाट वितरण भइरहेको छ। यसको प्रक्रिया छ, त्यो पुरा गरेर आए पछाडि त्यो पैसा पाइराख्नु भएको छ।
धन्यवाद। म पछाडि माइक आयो।
कन्हैया कुमार हरिजन, प्रतापपुर गाउँपालिका वार्ड नम्बर 6। मेरो प्रश्न छ भने मादक पदार्थ विदेशी निकासी बापत प्रति पेटी रु 15 भन्ने निर्णय भएको छ, त्यो अधिकार गाउँपालिकालाई छ कि छैन? मादक पदार्थ निकासीको लागि पनि निर्णय दिने अधिकार गाउँपालिकाको छ कि छैन? दोस्रो क्वेसन, तपाईँ घोटी प्रसौनी जनजाति माध्यमिक विद्यालय जाने बाटोदेखि सहस्र क्याम्प ब्याससम्म जाने बाटो पिच 2074-75 को आर्थिक वर्षमा 12 लाख रुपियाँ निर्माण भएको थियो। त्यो मनिष कन्स्ट्रक्सन सम्बन्धी त्यो ठेकेदार सुनौकेले ठेक्का पाएको थियो। त्यो काम चाहिँ एकदमै नक्कली जस्तै काम भएको थियो। काम भएको एक महिनापछि त्यो बाटो भत्कियो। हामी गाउँले पटक पटक गाउँपालिका प्रमुखजीसँग, तत्कालीन अधिकृत फौजदारीसँग अनुरोध गर्यौँ, डेलिगेसन लिएर पनि हामी आयौँ। उहाँले के भन्नुभयो, ठिक छ बाबु, उहाँको पुरै पैसा पेमेन्ट भएको छैन, अहिले 4 लाख रुपियाँ हामी रोकेर राखेका छौँ, त्यो बाटो हामी निर्माण गराउँछौँ। तपाईँ हामीले के भन्नु, तपाईँ बाटो निर्माण गराउनु भने हामी अख्तियारसम्म पनि जान सक्छौँ। उहाँले भन्नुभयो कि नै, म 4 लाख रुपियाँको निर्माण बाटो गराउँछु, रिपेयर गराउँछु। खै त्यो निर्माण भएको 2076-77 देखि तपाईँको आइसक्यो, खै निर्माण भएको? त्यो क्वेसन, सेकेन्ड क्वेसन। र तपाईँको वार्ड अहिले तपाईँको सम्झौताले गर्दा अधिकांश चाहिँ गाउँपालिका स्तरीय सम्झौताले गर्दा अधिकांश प्राविधिक इस्टिमेटहरूले गर्दा भिड भएको कारणले गर्दा समय चाहिँ भएको छैन। हाम्रो चाहिँ अब असार मसार आउन लागेछ, त्यो चाहिँ वार्ड स्तरीय योजनाहरू वार्डमै सम्झौता हुन सक्छ कि नै, त्यो तपाईँसँग क्वेसन छ। धन्यवाद।
यो तपाईँले अध्यक्षजीलाई राख्नु, वडा अध्यक्षको लागि राख्नुभयो, अध्यक्षज्यूको लागि।
हामीले के बुझ्नुपर्ने हुन्छ, हामी तपाईँको अभिभावक दिएका छौँ, यो कुरा सत्य हो। तपाईँहरूले अभिभावक दिनुभएको हो, यो कुरा सत्य हो। तर हामी कुनै योजना, कालोपत्रे होइन, कुनै पनि योजना जहाँ भइराखेको छ, अगर राम्रो भएको छैन भने एक आम नागरिकको पनि दायित्व हो त्यसलाई रोक्ने, राम्रो गर्न लगाउने हो। कालोपत्रेको जुन पनि योजना हो, जसले गरिरहेछ, हाम्रो कुनै पनिसँग कसैसँग ठेकेदार होस् चाहे होता होस्, तपाईँले नराम्रो गर्नु भनेर हामीले कसै भनेका हुनौँ। समग्र रूपमा यो प्राविधिक कुराहरू हुन्छ, धेरै कुरा प्राविधिक टेक्निकलहरू हामीलाई थाहा हुँदैन। हामीले हेर्दाखेरि ठिकै देखा हुन्छन्, सबै कुरामा ठिकै देखा हुन्छन्, तर त्यहाँ केही त्रुटि भएको हुन्छ।
ठिक छ, म अध्यक्षलाई यहीँ रोकेँ। यो प्राविधिक बाटोसँग जोडेर कुरो आयो, गुणस्तरमा क्वालिटीको कुरा गर्नुभएको थियो होइन? म इन्जिनियर साहब हेर्नुहोस् होला, यसको के हो, कुन बाटोको कुरा गर्नुभएको थियो सुन्नुभएको छ, त्यो बाटोको के आधिकारिक बताइदिनुहोस् त।
सर उहाँको पालो होइन, त्यहाँ 74-75 को उहाँ हुनुहुन्थ्यो, तपाईँ दिपेन्द्र शाह हुनुहुन्थ्यो तत्कालीनमा।
धन्यवाद। ठिक छ, ठिक छ, उहाँ के भन्नुहुन्छ सुनौँ।
यो पनि प्रश्न 74-75 हो।
74-75 को हामी कृपया, हामी प्राय 75-76 को मैले अघि सुरुमा भनेको छु, सार्वजनिक सुनुवाइ केन्द्रित हुनेछ आर्थिक वर्ष 74-75 भन्दा 75-76 मा है।
74-75मा
अनि सर त्यो 4 लाख रुपियाँ छ कि पेमेन्ट भइसक्यो त्यो बिना
अघिल्लोचोटि सार्वजनिक सुन्नुहोस्, तपाईँहरूले अघिल्लोचोटि सार्वजनिक सुनुवाइ गर्नुपर्ने रहेछ, गर्नु भएन छ। हजुर, त्यो उहाँहरूले जिम्मा लिनुपर्ने कुरा हो। ठिक छ, ठिक छ, राखौँ, तर मैले कुरा राख्न पाइनँ भनेको होइन है। ए त्यसबाट आएको हो, ठिक छ, ठिक छ, केही छैन। ए ठिक छ, ठिक छ, ल मैले अघिल्लो पल्ट कुरा गर्नुभयो भनेर, ठिक छ, अब भन्दै हुनुहुन्छ थोरै थोरै इन्जिनियर साहब के भन्दै हुनुहुन्थ्यो होइन?
त्यस कारणले
ल ठिक छ,
र उहाँले भन्नुभयो योजना सम्झौताको बारेमा, योजना सम्झौताको बारेमा हामीले पनि त्यो सोचेका छौँ कि वार्डको योजना वार्डमै सम्झौता होस्, त्यहीबाट सम्झौता भएर आओस्। तर अहिले मैले भने नि अघि 26 कर्मचारीमा 11 कर्मचारी कसरी गर्ने? हाम्रो सम्पूर्ण कर्मचारी फुलफिल भएको खण्डमा हामीले त्यो वडाको सम्झौता एउटा गर्ने गरेर हामीले मनसाय बनाइसकेका छौँ। त्यस कारणले कर्मचारी फुलफिल भयो भने तपाईँको सम्पूर्ण वडाको योजना वडाबाट नै सम्झौता भएर आउँछ। त्यो हामीले तयारी गर्छौँ।
अर्को माइक कता पछाडि।
सर सटिक एन्सर आएन सर, हजुर सटिक एन्सर आएन। त्यो 4 लाख रुपियाँ ठेक्काले रोकेको पैसा छ
रोकेको थाहा भएन मलाई,
रोकेको भन्नुभएको छ उहाँले समितिमा, रोकेको कुरा भन्नुभएको छ, सुन्नुभयो
मैले रोकेको थिएँ।
सर, दिनको रिपेयर रोकेमा रिपेयर गराउनु थियो सर। 4 लाख हो त्यो, 4 लाख रुपियाँ हो रिपेयर, बाटो रिपेयर गराउनु छ त्यो सिमेन्ट पैसा थियो, त्यो बाटो रिपेयर गराउने कि नगराउने?
होइन, कामै रोकेको भन्नुभएको छ उहाँले।
ठेकेदारमाथि कारवाही गर्नु पर्यो नि त, ठेकेदारमाथि पहिला कारवाही गर्नु पर्यो, कालो सूचीमा हाल्नु पर्यो।
अब होइन, ठिक छ, कुरा रोकेको आयो, अब के हुन्छ फर्दरको कुरा गर्नु, यो कुरा भन्नुहोस्, अब के गर्ने?
ठिक छ, ठिक छ, तपाईँको कुरा म पुनः त्यहाँ आफ्नो प्राविधिक टोली लिएर जान्छु। त्यसपछि मैले ठेकेदारलाई बोलाएर अब त्यसमा के गर्नुपर्ने त्यो बारेमा कारवाही गर्छु।
उहाँले ठेकेदारलाई बोलाएर रोक्नु भएको छ, बोलाएर ठेकेदारले अगाडि प्रक्रिया बढाउनु हो, माइक अगाडि
अनि त्यो मादक पदार्थ सम्बन्धी छ, त्यो मादक पदार्थ वार्ड नम्बर 5मा मादक पदार्थ विदेशी निकासी गर्ने बाबत 15 रुपियाँ पेटी भनेर निर्णय दिन अधिकार छ वार्डलाई।
के छ? मादक पदार्थको छ?
मैले सुन्नुहोस्, यो मैले कसैले आदेश दिएको छैन, निकासी पठाएको मैले कसैले ठेका गरेर दिएको छैन, मैले गाउँपालिकाबाट पनि गरेको छैन। अब त्यो मसँग सम्बन्धित नभएर मलाई केही थाहा छैन त्यसको बारेमा, र मैले उठान लगाएको छैन।
यहाँसँग त दिएको सिफारिस पत्र छ, केही छ? सुन्नु भएन, प्रश्न राख्नु भएको थियो, मैले नाम कन्या दिइरहेको छु। त्यो सिफारिस पत्र छ तपाईँसँग? यहाँ ल्याउनुहोस् त। किनभने मैले अघि भनेको छु, बिना आरोप आक्षेप लगाउन पाइन्छ छैन,
मादक पदार्थ विदेशी निकासी गर्ने
पाइने हो। प्रशासक निर्माण भएपछि के छ? मदिरा गर्न पाउने व्यवस्था छ? छैन।
छैन भने वडा अध्यक्षज्यूलाई कारवाही हुनुपर्छ, होइन भने वडा कार्यालयबाट कार्यालय निकाल्छ, घेराबन्दी पनि हुन्छ।
होइन, अबदेखि कुनै पनि वडा अध्यक्ष र वडा चाहिँ सार्वजनिक सुनाइमा प्रतिबद्ध हुनु पर्यो, यस्तो सार्वजनिक म चाहिँ सिफारिस गर्ने छैन भनेर। यो कति नम्बर वडामा थियो? 5मा। वडा अध्यक्ष 5को हुनुहुन्छ? 5 नम्बर वडा अध्यक्ष हुनुहुन्छ? अबदेखि त्यो गर्नु नपर्ने गरेको हो होइन? पहिलो प्रश्न हो भने गर्दिनँ भने वचन तपाईँ गर्नु पर्यो।
ए सर, वडा अध्यक्ष भनेको नितान्त सार्वजनिक जीवनबाट आएको व्यक्ति हुन्छ। तपाईँको सचिव, तपाईँको कर्मचारीलाई भन्न लगाउनुहोस्, त्यसले त्यो चिठी किन लेख्यो?
मैले सुन्नुहोस्, एकछिन सुन्नुहोस्, जनप्रतिनिधि हो, मैले उहाँ प्रशासनमा भनिसकेको छु, पाइँदैन भन्नुभएको छ, उहाँसँग म जान्छु, पहिला उहाँको कुरा सुन्नु पऱ्यो।
कसले भन्न लगाउनु? होइन सर, वडा अध्यक्षले नियम कानुन धेरै जानेको हुँदैन, उसको एडभाइजर सचिव हुन्छ, उसले जवाब दिने हो।
मैले होइन सचिवजीलाई तपाईँले सुन्नु भएन छ, मैले उहाँलाई सोधिसकेँ, उहाँले पाइने भन्नुभयो, उहाँको कुरापछि म त्यहीँ जाँदैछु, नाम म त्यहीँ जाँदैछु, उहाँले भनिसक्नु भएको छ, म अलिकति साथसँगै जाँदैछु, उहाँलाई फेरि दिन्छु नाम दिनु होला, उहाँले नै भन्नुहुनेछ।
यो मदिरा निकासी सम्बन्धीको कुरा आयो। मदिरा कस्तो घरेलु हो
बोर्डर पारीबाट आए, पारीको मदिरा वारी ल्याउनको लागि अनुमति हो, यताबाट पारी पठाइएको, यहाँबाट बाहिर पठाइएको होइन, पैठारी हो नि।
भन्नाले
यताबाट मदिरा भारततिर पठाउने अनुमति हो, त्यो पठाउने। र अब तपाईँ माताका कर्मचारीलाई त्यसो निर्देशन दिनुहुन्छ या कारवाही हुन्छ, के हुन्छ त्यो होइन?
होइन, त्यो सम्बन्धी अब बल्ल प्रश्न उठ्यो। अब त्यसका के के प्रमाणहरू रहेछन् हामी खोज्छौँ, सम्बन्धित वार्डमा पनि हामीले बुझ्छौँ। र रह्यो कुरा अब सिङ्गो वार्ड सचिवको मात्र कुरो हुँदैन, त्यसमा हामी वडा अध्यक्ष सहित पनि गर्छौँ। र जान्ने र नजान्नेका कुराहरू आए होइन, सार्वजनिक ओहदामा यो काम गर्छु भनेर आइसकेपछि कानुनले यसले यो जान्दैन भन्ने कुरो चाहिँ हुँदैन। के रहेछ त्यो चाहिँ नि बुझेर फेरि हामी यस्तै कार्यक्रममा फेरि यो बारेमा चाहिँ सार्वजनिक गर्छौँ।
ल, अध्यक्ष भन्नुभएको छ, यसलाई कारवाही प्रक्रिया आउनुपर्छ, बुझ्नेछु, ल्याउनेछु, त्यसपछि रहेछ भने यस्तै कार्यक्रममा जाहेर गर्ने प्रतिवेदन गर्नुभएको छ। अब अगाडि जाउँ।
मेरो नाम प्रतापपुर गाउँपालिका वार्ड नम्बर 3 निवास यादव प्रताप।
नाम के भन्नुभयो? निवास यादव।
हजुर, मेरो प्रश्न प्राविधिक र इन्जिनियर ज्यूहरू यही हुनुहुन्छ। प्रतापपुर गाउँपालिका वार्ड नम्बर 1 देखि 9 सम्मको जहाँ पनि निर्माण योजना कार्य भइरहेछ त्यहाँ हामी अधिकांश हेर्दाखेरि क्रेसरको बालुवा र गिट्टी प्रयोग भएको छैन। धेरैजसो हामीले मच्चामाको बालु देख्न पाइएको छ र त्यसमा वार्ड अध्यक्षको कमी छ कि इन्जिनियरको कमी छ कि जुन त्यहाँ उपभोक्ता समिति बनेको छ मैले प्रमाणको साथ हाम्रो वार्ड नम्बर 3 मा ढल निकास एउटा योजनाकार थियो, बनिरहेको थियो। मेरो गाउँ त्यही हो, म आफ्नो गाउँमा गएको थिएँ। म अहिले हाल बर्धघाट बस्छु र जाँदाखेरि त्यहाँ मैले ढल निकासको तल जुन ढलाइ हुन्छ त्यो ढलाइ 1.5 इन्ची मात्र भइरहेको थियो। हेर्दाखेरि 1 इन्ची र 1.5 इन्ची कहीँ कहीँ त के थियो। मैले उपभोक्ता समितिको अध्यक्षलाई भने यो किन 1 इन्ची मात्र भइरहेछ? अनि उनले भने यो सम्झौतामा यति नै छ अरे। मैले भने ल ठिक छ, सम्झौता पत्र मलाई देखाउनुहोस्। उनले देखाएन। मैले चौधरी इन्जिनियर कि प्राविधिक सर हुनुहुन्छ, मैले उहाँलाई फोन गरेँ, सर यहाँ जुन सोमनीमा निर्माण जुन भइरहेछ ढल निकासको त्यसको तल आरसीसी ढलान कति इन्चीको हो? अनि उहाँले भन्नुभयो कि 1.5 इन्चीको 2 इन्चीको हो रे। त्यसपछि मैले भने ल ठिक छ, मलाई त्यसको कागज चाहियो, त्यसको प्रतिलिपि चाहियो, म हेर्न चाहिरहेको छु, म एउटा जनता हो। त्यसपछि उहाँले उपलब्ध गराउनु भएन। मैले आफै गएर म त्यहाँ काम रोकिदिएँ। काम रोकिसकेपछि फेरि उपभोक्ता समितिको अध्यक्षले के भनिरहेछ, होइन यो सम्झौता अन्तैको थियो, यहाँ पऱ्यो। उहाँहरूले झुक्क्याउने काम किन गर्नुभएछ यस्तो जनताहरूलाई? ठिक छ, मैले त्यहाँ नभनेको भए फेरि त्यहाँ ढलाइ हुनेवाला थिएन। र म यो प्राविधिक र इन्जिनियर ज्यूहरूसित यो मेरो क्वेसन हो, तपाईँहरू किन यस्तो काम गरिराख्नु भएछ कि त्यहाँ मर्चामाको बालु प्रयोग हुँदा हुँदा तपाईँको आँखामा देखिएको छैन र त्यहाँ भन्नुभएको छैन? कति पर्सेन्ट तपाईँको सरकारले यति तलब सेवा सुविधा दिइरहेछ, तैपनि तपाईँले कमिसन किन खानुहुन्छ?
ठिक छ, जो मापदण्ड इस्टिमेट अनुसारको काम भएन, यति नै हो तपाईँको प्रश्न होइन? त्यो सिधा भन्नुहोस् न।
र अर्को प्रश्न 2075 74-75 को हाम्रो प्रतापपुर गाउँपालिका वार्ड नम्बर 3 मा कृषिवाला जुन बोरिङ जडान थियो, त्यो बोरिङ जडान म आफ्नो वार्ड अध्यक्ष दिवाकर प्रसाद चौधरीज्यूलाई म यो क्वेसन गर्न खोजिरहेको छु कि पर साल भएको बोरिङ जडान कसको कसको घरमा भएको छ? हामीले प्राप्त अनुसार पाएको सूचना अनुसार त्यो बोरिङ जडान भएको छैन र जसको पुरानो थियो त्यसैलाई दिएको छ र त्यो योजना त्यसै पुरानोबाट देखाएर फर्सट गराइएको छ। त्यसको नामसहित हाम्रो किताब हुन पर्यो।
ठिक छ, दुईटा मात्र कृषि शाखाबाट हुनुहुन्छ,
होइन, मेरो क्वेसन सुन्नु।
भन्नुहोस् भन्नुहोस्।
अनि तेस्रो, सबै वडा अध्यक्षज्यूहरूलाई मेरो अनुरोध के छ भने 1 नम्बरदेखि लिएर 9सम्मको मेरो केही व्यक्तिगत रिस्की छैन। तपाईँहरू यो प्रतापपुर गाउँपालिकालाई योजना बनाएर विकास गर्नको लागि आउनुभएछ, तपाईँहरू विनाशको लागि आउनुभएको छैन, मलाई पनि थाहा छ। तैपनि तपाईँहरू कहीँ न कहीँ केही न केही सानो गल्ती गरिराख्नु भएछ। तपाईँहरू योजना बनाउँदाखेरि प्रत्यक्ष रूपमा योजना जुन उपभोक्ता समिति गठन हुने दिनमा तपाईँहरू कुनै पनि वार्डको वार्ड अध्यक्षज्यूहरूले सही तरिकाले बनाउनु भएको छैन। मैले आफ्नो वार्डबाट हेर्छु, एक दिन पुरै जानकारी हुन्छ, त्यो दिन अध्यक्ष आउनुहुन्न र त्यसको भोलिपल्ट आएर आफ्नो आफ्नो मान्छेलाई उपभोक्ता समिति बनाइदिनुहुन्छ। हामी त्यहाँ विरोध गर्दाखेरि भन्नुहुन्छ मेरो पावर हो, म अध्यक्ष, म जे पनि गर्न सक्छु। के तपाईँलाई त्यो आफ्नो एकलौटी रूपमा तपाईँले आफ्नो उपभोक्ता समिति बनाउनुहुन्छ? अबदेखि बनाउनुहुन्छ भने हामी त्यसको अहिलेसम्म त केही गरेका छैनौँ, तर यो सुझाव दिइरहेको छु।
एकैछिन तपाईँको वडामा वडा छ त्यो भन्नुभएको थियो, हाम्रो कर गर्ने भनेर 7 नम्बर वडा अध्यक्ष हुनुहुन्छ।
हजुर, हजुर,
अरू प्रश्न तपाईँको?
वार्ड नम्बर 3 को मैले कुरा गरेँ, 3 को।
3, अरू प्रश्न तपाईँको?
अर्को प्रश्न मेरो के छ भने, अर्को प्रश्न के छ भने जस्तो गाउँपालिका स्तरीय सार्वजनिक सुनवाई भएको छ आज, पर साल गत वर्षको यस्तो भएको थिएन, म आएर विरोध पनि गरेको थिएँ गत वर्ष, र यो वर्ष ठिक छ, जसरी यो गाउँपालिका स्तरीयको सार्वजनिक सुनवाई भयो त्यसै गरी वार्ड नम्बर 1 देखि 9 सम्मको प्रत्येक गाउँको वार्डहरूमा पनि यो सार्वजनिक सुनवाई हुनुपर्छ। किनभने यहाँ सबै मान्छे आउन पाएको छैन। जुन जानेको ठाउँ, जो जहाँ सुविधा, जोसित यहाँ आउने सुविधा छ, बाइक छ, उसैले आएछ। गाउँको मान्छे 75% यहाँ मान्छे आएको छैन। त्यस कारणले वडामा पनि यो सार्वजनिक सुनवाई हुनुपर्छ। र म यहाँ सर मेरो प्रश्न त धेरै छ, तर अब मलाई टाइम छ,
बुझाएमा भनिसक्नुहुन्छ, लेखेर पनि दिन सक्नुहुन्छ है, धेरै भए पनि लेखेर दिनु होला।
ठिक छ, म लेखेर दिन्छु, हुन्छ, ल धन्यवाद।
अब यहाँ र यता वडा अध्यक्षहरूलाई पनि अलिक जोडिन्छ। म पहिला 3 नम्बर वडा अध्यक्ष जान्छु, के व्यापार 3 नम्बर वडा अध्यक्ष हुनुहुन्छ यहाँ? के हो तपाईँले मन परी म वडा अध्यक्ष हो, मैले चाहेको बनाउन पाउनुपर्छ भन्नुभएको हो? भन्नुभएको भने किन भन्नुभएको, भन्नुभएको होइन नि त्यो आरोप किन आयो, यसको प्रति उत्तर दिनु होला।
श्री निवासी आदरणीय भाई, अगर हम कहले बानी वैसन बात तो ओके आप प्रमाणित करल जा। आ रही गई सवाल आप जो बोर कहल गई, बोर नहीं,
हमन के कोनो भी काम जौन बा कार्य योजना हमन के कइल जाता तो ओके आप बुझ लिया जाए कि एक उपभोक्ता समिति बनता, तो उपभोक्ता समिति बनता ओके उपभोक्ता समिति करावता। हमन से जौन जनप्रतिनिधि लोगन के हमन के का बा कि हमन के जौन सीलिंग आवता उस सीलिंग के आधार पर हमन के बजट के मोड़ दिहल जाता।
प्रश्न सिधा गर्नु, उहाँले तपाईँ रबारमा हुन्छ भन्नुभएको छ भने त्यसरी
सीधा हो, सीधा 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 हो, ओकर मोड़ रूप दिहल जाता। वो उपभोक्ता बनल बा तो उपभोक्ता में अब जब आप बोर वाला का बात करेंगे तो बोर देखा जा हमन के यहाँ बोर के एस्टीमेट है 7 की जाके एस्टीमेट भी अभी देख लिया जाए। उमर हमन के बोर भइल बा 14 की, बोर के सिलसिला में आपके 14 की भइल बा।
त्यो एस्टिमेट गर्ने इन्जिनियरको 7वटा आउने ठाउँमा 14वटा रोक्न सक्ने।
अब सुना जा प्लास्टिक के बोर सुना जा, पहले बात सुना जा, हमन के जो उठी रहे एकदम प्रश्न बा। और 14 की बोर फिर हमन के जब उठी करके पीपी करके तो 14 को बोर आई, 14 को बोर में जाके वो जो बात है स्पष्ट भइल बा, मूल्यांकन भइल बा, ठीक ना।
कुन कुन मान्छेलाई दिएको नाम सहित
पहले बात सुना जा, पहले पूरा बात सुन लिया जा। आप कहल गई, आप कहल गए, प्रश्न कर गई, ओकर बात हम कहत हैं। अरे के सवाल जो आप सब कहल जाता, यहाँ हमन के एक कार्यक्रम भइल है उपभोक्ता समिति बनाए के जौन बाटे वो दायित्व रहे वड़ा सदस्य लोगन के भी बा। तो असो वाला में जौन बाटे वड़ा सदस्य लोगन उपभोक्ता समिति जाके बनावल लोग, लेकिन अब वड़ा सदस्य उपभोक्ता समिति बनावल बा तो ओके हमन के जौन बाटे अब पारित तो करे ही पड़ल, माने तो पड़े ही पड़ल। हमन के इतना काम बाटे पहले का रहे
ठिक छ, सिधा प्रश्न। उहाँले भन्नुभएको छ बोरिङ को कोलाई दिनुभएको छ? एकैछिन वडामा तपाईँको वडामा बोल्नु भएको हो, ठिक छ, बस्नु। अब उत्तर दिनुहोस्, को कोलाई बोरिङ दिनुभएको हो, उहाँले लिस्ट बोल्नु भएको छ। अनि त्यो दिएको नाम पुरानोलाई नवीकरण गरिएको हो, नयाँ दिएको होइन भन्ने उहाँको आरोप छ, त्यही होइन तपाईँको? को कोलाई दिनुभएको, पुरानोलाई दिनुभएको हो, पुरानो मान्छेलाई दिएर यही नयाँ हो भनिदिनु भएको हो तपाईँले?
पुरानो आप जाके अगर खान तलाशी करल जाए, ठीक ना, वहां से बोर्ड जे भी आयल बा, आपके प्रश्न आप जैसे ओके सोचल जाए आपके ऊपर बा, लेकिन सुना जा जो भी वहां से बोर्ड जो आयल बा वहां जाके आप पूछ सकल जाता, वहां से बोर्ड आयल बा, व्यक्ति लेके आयल बा, वो व्यक्ति के नाम पे बा। अगर आप खान तलाशी करल जाए घरे तो वो व्यक्ति के घरे एको ठो लट्ठा पाइप बा कि नहीं बा, वो आप लेके उठी कह सकल जाता, ठीक ना।
होइन, तपाईँले कुन कुन मान्छेलाई दिएको छ मलाई नाम दिनु न, त्यहाँ गएर हेर्न पाउँछु।
तपाईँले
नाम 74-75 की योजना है, 74-75 के योजना का फिर से फाइल पटा के देखल तो हो ही जाए, मालूम हो ही जाए। अब यहाँ सुना जाए, उपभोक्ता समिति बताई, सुना जाए,
एकैछिन आउँदैछ।
यहाँ सुन्नु, उपभोक्ता समिति
सिधा सुन्नुहोस्, कोही नबोल्नु। तपाईँले यति अध्यक्ष होइन, कृपया
हामी यहाँ सुन्नु, यो सुन्नु, तयार भएर हामी सुन्नुहोस्,
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँले लिस्ट भन्दै हुनुहुन्छ, तपाईँ सुन्नुहोस्।
तपाईँ
तपाईँ प्रश्न सोधिसकेपछि उहाँले ती बोरिङका नाम भन्दै हुनुहुन्छ, सुन्नुहोस्।
74-75 को 74-75 को 75-76 को भन्नुहोस्।
एकैछिन
I'm sorry, 75-76 को भन्नुहोस्।
एकैछिन कृपया सुन्नुहोस्, एकैछिन सुन्नुहोस्, एकैछिन पाउनु न, एकैछिन उहाँले जवाब दिन्छ, एकैछिन सुन्नुहोस्। यो सार्वजनिक सुनाइ हो, सुन्न पर्ने उहाँको अधिकार हो, प्रश्न भन्नुपर्ने तपाईँको दायित्व हो। त्यसकारण यसबाट कोही वञ्चित गरेर एकैछिन रोक्नुहोस्। उहाँले ठिक छ, एकैछिन पढ्नुहोस्, उहाँले उत्तर दिँदै हुनुहुन्छ, त्यो लिस्ट को कोलाई दिनुभयो, कहाँ दिएको त्यसको उत्तर उहाँले दिनुहुन्छ, त्यसपछि हामी प्रश्न राख्छौँ। तपाईँ बस, तपाईँको प्रश्न त्यही त हो, त्योभन्दा अर्को छैन नि। प्रश्न आइसकेको लागि कृपया बसिदिनुहोस्।
एक मिनट सर, म उहाँको प्रश्नमा प्रश्न थपेँ। हाम्रो टेक्निसियनले 7वटा बोरिङको एस्टिमेट गर्यो, तर उहाँले कतिवटा गर्नुभयो त? 14वटा। त्यो इन्जिनियर साहबसित म सोध्न चाहन्छु, कुन रेटमा तपाईँले गर्नुभएको छ कि 7वटा एस्टिमेट गर्यो, 14वटा हुन सक्यो?
ठिक छ,
तर अहिले सुन्नमा के आएछ, 14वटा होइन, बोरिङै नभइकन पुरानो बोरिङलाई फर्चोट गराइएको छ।
त्यही प्रश्न उहाँलाई सोध्दैछु, त्यही सोध्दैछु।
त्यो एस्टिमेटको प्रक्रिया के हो?
ठिक छ, म त्यही सोध्दैछु। पुरानो नवीकरण गरेको लागि उहाँले भन्दै हुन्छ।
14वटा
कृपया त्यो पुरानै तपाईँ पहिला बाँडेकोलाई अहिले दिएको गर्नुभएको हो।
हेलो,
पुरानो होइन, पुरानो होइन, पुरानो नहीं है। जौन एस्टिमेट हमन के जौन बा उमन पूरा नाम बा 1475 के आप इतना सुन लेते, ठीक है। आ रही गई सवाल
एक मिनट, यहाँ हामीले रकम सोधेका छैनौँ, नाम सोधेका छौँ, नाम भनिदिनुहोस् भन्दैछौँ, उहाँले नाम भनिदिनुहुन्छ, रकम हामी गएका छैनौँ। 14 भन्नुभएको छ, कहाँ कहाँ दिनुभएको छ त्यो नाम मात्र खोज्दा हो। 14 त्यो भएन भन्नुहुन्छ, पहिला 14 नाम भन्नु दिउँ न, उहाँले 14 भन्नुभएको छ, नाम भन्नुहुन्छ, सकेन भने कृषि शाखाले यसलाई सहजीकरण गर्नुहुन्छ। भएर एकैछिन हल्ला नगरिदिनुहोस्। उहाँले सबै आउनु पाऊ, कृपया बस्नुहोस्, कृपया बस्नुहोस्, बस्नुहोस्,
बस्नु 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 कृपया।
कृपया बस्नुहोस्, कृपया मैले भनिसकेँ तपाईँलाई, कृपया बस्नु, सोध्न पाउनुहुन्छ, सबैको अधिकार हो, सबैको अधिकार हो, सोध्न पाउनुहुन्छ।
हेलो,
अब पछाडिदिन्छु,
कृपया सर, कृपया शान्त भइदिनु, शान्त भइदिनु।
मैले अघि नै भनिसकेको छु, कृपया माइक दोहोऱ्याउन चाहनु सकिन भनेको छु।
ल ल ल,
अघि नै मैले आचार संहिता बनाएको थिएँ, एकैछिन मैले अघि नै आचार संहिता बनाएको थिएँ, सबैजना आचार संहिता मिच्दै हुनुहुन्छ है, धीरे धीरे आत्तिँदै हुनुहुन्छ। एकैछिन
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट।
यही कुरा भन्दैछु कि प्रश्न बढी गर्नु सकिनु होला, म यही कुरा भन्दैछु।
ल तपाईँहरू बसिनु, यता तपाईँ।
बस्नु बस्नु, बस्नुहोस् प्लिज, एकचोटि बस्नु।
बस्नु, कृपया बस्नु, बस्नु।
म अलिकति कुरा राखिदिन्छु। हाम्रो वडा नम्बर 3 का वडा तपाईँले कसलाई कसलाई दिनुभयो त्यो डिटेल उहाँलाई दिइदिनु होला है।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि एवं आम नागरिकहरूमा मेरो प्रश्न चाहिँ प्रतापपुर गाउँपालिका वडा नम्बर 5 त्रिभुवन सिंह ज्यूसँग रहेछ।
नाम भन्नु, नाम
मेरो नाम चाहिँ दीपक सिंह कुर्मी बसैया।
वडा नम्बर
दीपक सिंह कुर्मी बसैया, वार्ड नम्बर 5।
5।
र मेरो मुद्दा रहेछ गलत नाता प्रमाणित दिएको र नाता प्रमाणित नदिएको। हाम्रो पहिला चाहिँ बाजेहरूको चाहिँ म शीर्षक नाम बताउँछु, थोरै तपाईँहरूलाई चाहिँ एकचोटि बुझ्नुहोस्। मेरो मूल बाजेको नाम चाहिँ गया कुर्मी। गया कुर्मीको चाहिँ तिनवटा छोरा, वंशु, चन्दन, पौहारी। तर त्रिभुवन सिंहज्यूले के गर्नुभयो भने हाम्रो विपक्षीहरूलाई गया सिंहको जम्मा दुईटा छोरा हो भनेर चाहिँ प्रमाणित गरेर चाहिँ दिनुभएको छ। र मैले चाहिँ अब नाता प्रमाणित गर्नको लागि सिफारिस लिएर जाँदाखेरि मैले त्यो सिफारिसमा साइन गर्दैन, जानु सिडिओसँग भन्ने भन्ने कुराहरू चाहिँ मसँग ठाडै भन्नुहुन्छ। मसँग चाहिँ सिडिओसँग चाहिँ गएर भन्ने भन्ने कुरा चाहिँ मैले त्यो रेकर्ड गरेको पनि छु। म चाहे भने म सार्वजनिक पनि गर्न सक्छु त्यो कुरा, म त्यो रेकर्डिङ सार्वजनिक पनि गर्न सक्छु। र त्रिभुवन सिंहज्यूसँग मेरो यति उस छ कि तपाईँले किन त्यो गलत प्रमाणित दिनुभयो र मलाई चाहिँ प्रमाणित नदिएको, तपाईँ मलाई अहिले भर्खर चाहिँ जवाब दिनुहोस्।
यो अध्यक्षको लागि कि अधिकृतलाई कसको लागि प्रश्न?
यो त्रिभुवन सिंह
वडा अध्यक्षज्यूलाई।
वडा अध्यक्षज्यूलाई।
सिफारिसको कुरो मेरो अधिकारको कुरो हो। तपाईँको मुद्दा न्यायालयमा छ। मैले गलत सिफारिस दिन्न, म कसैलाई गलत सिफारिस दिन्न, सिफारिस मैले दिँदैन।
यहाँनिर वडा अध्यक्षज्यू, अधिकार भन्दा नि नीतिको कुरा होला नि।
होइन, सुन्नु सर, सुन्नु, मैले अधिकार पाउने कुरा हो, मैले सरकारले दिएको अधिकार म पाउँछु। तर यो सरले चाहिँ किन गया कुर्मीको दुईटा छोरा भनेर चाहिँ प्रमाणित दिनुभयो र मैले प्रमाणित माग्दा चाहिँ किन दिनु भएन?
एकैछिन कृपया अधिकृतज्यू, यो के हुन्छ यदि उहाँले अधिकार प्रयोग गर्ने कि नियम प्रयोग गर्ने? अधिकृतज्यू यहाँले भन्नु होला के गर्ने, उहाँको के हुन्छ जवाब मैले खोज्छु है। फेरि म एकचोटि एकछिन
होइन सर, होइन, सर, तपाईँ माइकमा भन्नुहोस्, मैले सुनेको छैन। तपाईँ माइकमा पहिले जवाब दिनुहोस्, मैले सुनेको छैन।
त्यो एकैछिन ल, माइकमा भन्नु, माइकमा। त्यो मुद्दा अदालतमा छ, बोल्नु हल्ला नगर्नु। त्यो मुद्दा अदालतमा छ, साक्षी पठाउँदाखेरि साक्षी भेट। नीतिका समस्या नीतिका समस्या भनिदिनु।
शान्त भएर प्रश्न गर्नु, त्यसको उत्तर दिनुहोस्।
हेलो हेलो हेलो, मैले भन्न खोजेको, मैले प्रश्न गरेको छैन, उ गरेको छैन, केही पनि गरेको छैन।
मेरो नाम ब्रजेश प्रसाद यादव। म वार्ड नम्बर 6 रामहरि उपाध्यायजीलाई वार्ड अध्यक्षसँग प्रश्न गर्न चाहन्छु। मेरो नाम ब्रजेश प्रसाद यादव। संसद कोटाको पैसा त्यही पैसा गाउँमा हाल्ने, फेरि कोइटाको पैसा त्यही पैसा गाउँमा हाल्ने, फेरि दुईटा संसद भएको गाउँ हरपुर परसौनी कठावा हो। तर मैले 30 सालसम्म राज्य गरेको सांसदलाई 20 चोटि भनिसके कि हरपुरबाटदेखि परसौनी गाउँसम्म जोड्ने कालोपत्रे सडक बनाउनको लागि मेरो गाउँलेहरू पनि गएर त्यहाँ तपस्या गरे भने त्यो त्यहाँले सुन्नु भएन।
को भन्ने हुनुहुन्छ? पानो पानो भन प्रेमजी। पानो।
म गोविन्द प्रसाद परियार, प्रतापपुर गाउँपालिका वार्ड नम्बर 9 पत्रसठी टोलमा मेरो घर पऱ्यो गोविन्द परियार। र म अहिले भर्खरै सरसित मैले जानकारी पाएँ कि कर्मचारीको कमी कमजोरी भएको नाताले उपभोक्ता समितिको कठिन कमी के अरे काम काज गर्नमा कठिनाइ भइराखेको छ। यसको जिम्मेवार को त? हाम्रो स्थानीय सरकार र हाम्रो गाउँपालिकाका अभिभावक राजकुमारजीको दायित्व हो र उहाँ चाहिँ पहल गर्नुपर्छ। यहाँ कर्मचारी कहिले लाउनुहुन्छ, जनताको सुविधा कहिले यहाँ दिन सक्नुहुन्छ? त्यो राजकुमारज्यूलाई यहाँ जवाब दिनुपर्छ। अर्को कुरा के छ भनेदेखि यहाँहरू गाविस अध्यक्षदेखि वडा अध्यक्षसम्म यहाँहरू आफ्नो चाहिँ सुविधा लिने र हाम्रो क्षेत्रका जनताहरूलाई सुविधा नदिने।
साथीहरू, हाम्रो गोविन्दजीले प्रश्न उठाउनु भयो, त्यसको म जवाब भन्दैछु। हाम्रो गाउँपालिकामा कर्मचारीको व्यवस्था किन भएन अहिलेसम्म, के गर्नुभयो भनेर भन्ने उहाँको प्रश्न एउटा थियो। हामीले लगभग लगभग एक महिना जति हुन लाग्यो, पुरा टोटल कर्मचारीको विवरण, हाम्रो जुन यहाँ हुनुपर्ने कर्मचारीको विवरण कति छन्, कति बाँकी छन्, सोको डाटा हामी मन्त्रालयमा बुझाइसकेका छौँ। हामी माग गरिसकेका छौँ। तपाईँ आएर हेर्न सक्नुहुन्छ, हामी कहाँ ओसी छ त्यो कर्मचारीको बारेमा हामी माग गरेको, हामीले कति कर्मचारी चाहियो त्यो माग गरिसकेका छौँ। अब विज्ञापन पनि सरकारले निकालिसकेको छ, अहिले तपाईँ हेर्न सक्नुहुन्छ, अनलाइनमा छ। त्यस कारण अब त्यो विज्ञापन निकालेर पदपूर्ति गरेपछि सायद त्यो हामी कहाँ उपलब्ध होला। हामी माग त्यो उसले गरिसकेको हो। साथै एम्बुलेन्सको कुरा, यो एम्बुलेन्स नेपाल भारत मैत्री सहयोगबाट आएको थियो, मैले जानेको थिएँ, धेरै पुरानो एम्बुलेन्स। त्यसको समितिहरू थियो बनाउने, तर एक पाइला नचलिकन फेरि थन्किने जस्तो थियो। अब त्यो समितिले त्यति बेला के हेऱ्यो के हेरेन, एकदम अहिले त्यो मूलमा साट्ने अवस्था भइसकेको छ त्यो एम्बुलेन्स। हामीले आउने दिनमा अहिले पिएससीमा हामी भारत सरकारद्वारा सहयोगार्थमा एउटा एम्बुलेन्स ल्याएका छौँ। त्यो पनि गाउँपालिकाको पहलले गर्दा विभिन्न राजनीतिक दललाई पहल गराएर हामीले त्यो एउटा एम्बुलेन्स ल्याउन सफल भएका छौँ। अर्को मेरो प्लानिङ छ, यही वर्ष भोलि थाहा पाउनुहुनेछ, पछि भोलि पर्सिको दिनमा यही वर्ष मैले दुईटा एम्बुलेन्स गर्ने व्यवस्था गरेको छु, सूची बनाएको छु मैले यही वर्ष। तर त्यो एम्बुलेन्स जुनको अवस्था त्यो बनाउनुभन्दा नयाँ किन्नु नै जरुरी जस्तो लाग्छ मलाई। त्यस कारणले त्यो एम्बुलेन्स जस्तोको त्यस्तै छ, त्यसमा मलाई बनाउनु पर्ने मलाई राम्रो लागेन, त्यो बनाएर त्यो चल्ला जस्तो छैन, पुरै ड्यामेज भइसकेको छ, हरेक चिज फेर्नुपर्ने भइसकेको छ। त्यस कारण हामी नयाँ एम्बुलेन्स व्यवस्था गर्ने व्यवस्था मिलाएका छौँ। आउने दिनमा यही वर्ष हुनसक्छ तपाईँले त्यो एम्बुलेन्स आयो भनेर थाहा पाउनुहुनेछ। म यहाँ सम्पूर्ण जानकारी गराउन चाहन्छु। मेरो चाहना हो समाजमा हर किसिमको सुविधा समयमा पुर्याउने, तपाईँको इमर्जेन्सी सेवालाई सहजीकरण गर्ने मेरो उद्देश्य। त्यस कारण त्यो कुरा मैले एकदमै ध्यान राखेको छु। आउने दिनमा म यो तपाईँलाई महसुस गराउँछु, आउने दिनमा मैले ल्याउनेछु त्यो सेवा। साथै सोलरको कुरा पनि तपाईँ राख्नुभयो। सोलरको बजेट मैले गाउँपालिकामा राखेको छु। गत वर्ष थियो, गत वर्ष पनि प्रत्येक वडामा हामी 5-5 वटा दिएका थियौँ, केही गाउँपालिकाबाट केही वडाबाट सञ्चालन भए, त्यो ठाउँ ठाउँमा बनेका छन्। अहिले हुरी आँधीमा कतिवटा पाताहरू उडाएका छन्, त्यसलाई हामी मर्मत सम्भार गर्नुपर्ने, पाता हाल्नुपर्ने देखिएको छ, त्यसको पनि व्यवस्था मिलाउनु पर्ने भएको छ। र हाम्रो बजेटमा सोलरको प्रोग्राम छ। अहिले हामीले यसलाई कसैलाई पनि कुनै उपभोक्ता कसैलाई दिएको छैनौँ। हामी यो तत्काल अब हामी एउटा मोटामोटी हामी गाउँपालिका कार्यपालिकाको बैठकबाट निर्णय गरेका छौँ। यो टेन्डरबाट गर्ने भनेर निर्णय गरेका छौँ। यो सोलर बत्ती हामी अब केही दिनमा त्यो टेन्डर हुन्छ, त्यसपछि त्यो प्रत्येक वडामा अब जान्छ, वडा अध्यक्षज्यू मार्फत जान्छ, विभिन्न वडामा जान्छ, तपाईँले पछि थाहा पाउनुहुनेछ। धन्यवाद।
श्रीराम बाबुको क्वेसनको उत्तर म दिन जाँदैछु, राम्ररी सुन्नु होला। अब 25 लाख रुपियाँ माननीय हृदय त्रिपाठीको सङ्घीय सरकारद्वारा आएको पैसा थियो, उहाँको अफर त्यही बाटोमा दियो अनि त्यही बाटोमा लगानी गरियो। र कुरा हाम्रो गाविसको कुरा, गाउँपालिकाको कुरा जुन छ त्यसको जवाब म दिन तयार छु। मैले जहाँ हालेको छु क्रमबद्ध हिसाब किताबमा मैले बजेट हालेको छु, हाल्नेवाला पनि छु। कहीँ छुटेको छ मैले देखेको मेरो अनुभव छ। र कुरा प्रान्तले आफ्नै हिसाबमा आफ्नै शैलीमा बनाउँछ, जहाँ भन्छ त्यहाँ गर्नुपर्ने हुन्छ। मान्य हृदय त्रिपाठीले पनि त्यही बाटोलाई अफर गर्नुभएको थियो, त्यही बाटोमा पैसा हालिएको हो। र कुरा तुरन्तै कालो पत्र किन पर्यो? कुनै डोनर संस्था आएर त्यही बाटोलाई म चाहिँ कालो पत्र गर्छु भन्दाखेरि अनि मैले त्यही बाटो मागेपछि मैले दिने कि नदिने तपाईँसित मेरो क्वेसन छ। अब त्यो बाटो कुनै डोनरले त्यो बाटो मै बनाउँछु, बनाउँदाखेरि दिने कि नदिने, मैले दिएँ, त्यसमा मेरो त्रुटि छ भने अब त्यसको लागि मेरो क्वेसन छ, के गल्ती मेरो त्यहाँ भयो भन्नुहोस्। Thank you.
नमस्कार, हमारा नाम हरिंदर प्रसाद धुबरी, प्रतापपुर गाउँपालिका वार्ड नम्बर 3। हमारा समस्या ये बा कि हमने विद्यालय से जितना शिक्षक बने 3 वर्ष से बेसी हो गए उनके गाउँपालिका के अंदर में उसी सर्वा करावल जाए, एक जगह हमें ज्यादा दिन न रखल जाए। और हमारे यहाँ की और समस्या का बा, हमारे यहाँ वार्ड नंबर 3 में बाढ़ लगे वाले एरिया है, बहुत ज्यादा बाढ़ लगला।
मेरो सवाल यहाँको न्याय समिति र अध्यक्षजी एन्ड उपाध्यक्षजीसँग छ कि उहाँले मेरो सहमति एउटा कागज बनाउनु भएको थियो अनि यो कागज बनेको थियो 2075 17 महिना 30 गते। एन्ड यो प्रतापपुर गाउँपालिकाको सरहरूले मेरो सहमति कागज पनि बनाउनु भएको छ, मेरो हातमा छ। एन्ड उहाँहरूले जाँदाखेरि उहाँले अध्यक्षजीले भन्नुभयो थियो मलाई थाहा छैन, उपाध्यक्षसँग भन, उपाध्यक्षजीसँग जाँदाखेरि उहाँले भन्नुभयो थियो ध्रुव नारायणलाई म कल गर्छु। एन्ड त्यो मान्छे आउँदै आइरहेको थिएन। एन्ड सरले के भन्नुभयो, मैले सर के गरौँ भनेर उहाँले भन्नुभयो मलाई के थाहा, त के मैले सोध्न चाहिरहेको छु कि के मैले यो प्रतापपुर गाउँपालिकाको अध्यक्ष हो, म बताम पावरको प्रयोग कसरी गरिन्छ, के मैले जान्न चाहिरहेको छु। यो कागजको केही अहमियत छैन, उहाँले यदि गर्न सक्नु भएन भने मलाई दिनुहोस् कागज बनाएर म अदालत जान्छु, मसँग भएन भने मलाई न्याय चाहिन्छ यो कागजले। बस, धन्यवाद।
हाम्रो हरेन भोजीले कुरा उठाउनुभएको थियो वडा नम्बर 3बाट विद्यालयको शिक्षकको सम्बन्धमा र पानीहरू आश्रित छन् र त्यहाँ विभिन्न समस्या बाढ पीडित क्षेत्र भएको समस्या उहाँले गर्नुभएको छ। म उहाँलाई जानकारी गर्न चाहेँ, विद्यालयको बारेमा हामी यो वर्ष आधारभूत विद्यालयहरूलाई केही शिक्षकहरू 14-15 शिक्षक हामी नयाँ यहाँ नियुक्ति गरेका छौँ। अब आउने दिनमा पनि हामी प्राविलाई पनि मध्यनजर गरेका छौँ। कति प्रावि विद्यालयहरूमा त्यस्तै त्यस्तै समस्या छ। हामीले तत्कालमा हामीले पहिला मिटिङमा गएको मिटिङमा पनि कुरा मैले राखेको थिएँ। हामी पहिला सर्वप्रथम दरबन्दी मिलान गरौँ, शिक्षकहरूको दरबन्दी मिलान गरौँ, त्यसपछि के कस्तो अवस्था आउँछ, त्यसपछि कुन ठाउँमा शिक्षक दिनुपर्ने हुन्छ त्यसको हामीले व्यवस्था मिलान भनेर मैले शिक्षा समिति दलियालाई भनिसकेको छु। दरबन्दी मिलान गरेर त्यसपछिका अभाव जहाँ देखिन्छ त्यहाँ कसरी पदपूर्ति गर्ने त्यसबारे हामी 10 कोट बनाएर त्यसको बदलीको व्यवस्था कसरी मिलाउने मैले उहाँहरूलाई आग्रह गरिसकेको छु। आउने दिनमा शिक्षकको कुराहरू आउनेछन्। साथै तपाईँभन्दा मलाई धेरै तपाईँको तिनवटा मात्रै होइन, गाउँपालिकामा समग्र रूपमा प्रत्येक वडामा हामी आर्सेनिक पानी खाइराखेका छौँ। र मलाई याद छ, मैले बजेटमा योजनामा यो बुकमा पनि छ, एक गाउँ एक धारा, जुन कि तपाईँले गाउँ गाउँमा जारको पानी किनेर खाइराख्नु भएको छ। अगर एउटा गाउँमा एउटा धारा मैले 200-300 मिटर डिप गरेर तलसम्मको शुद्ध पानी त्यसलाई टेस्ट गराएर आर्सेनिकबाट मुक्त पानी तपाईँले दिने मैले सोच बनाएको छु। अब त्यो केही यही वर्षमा हामी गाउँमा सुरु गर्न गइरहेका छौँ। हामी टेस्टमा छौँ। यो खानेपानीको बारेमा एक गाउँमा अगर एउटा शुद्ध खानेपानी हामी धारा दियो भने कमसेकम त्यो हामीले हेर्दै गर्छौँ। साथमा विश्वकर्मा मन्दिर छ, त्यहाँ साँझखेरि लाइन लाग्छ, बिहान लाइन लाग्छ, जारमा पानी भर्न आउँछ।
ठिक छ, एक ठाउँ एक धारा भन्नु हो।
त्यो पानीको व्यवस्था मैले गर्नेछु।
यो जुन यो प्रदीप सिंह जुन भाइले भन्नुभयो, उहाँले जुन न्याय समितिको जुन यो कार्यक्रम हाम्रो मेलमिलाप वास्तविक भएको हो, वार्ड नम्बर 7 मा मेलमिलापकर्ताले गरेको हो। तर पछि उहाँले चाहिँ जुन चौधरीसँग मैले कुरा गरेँ र उहाँसँग कुरा गर्दाखेरि यति गतेसम्म मैले उहाँको पैसा फिर्ता गर्छु भन्नुभयो, तर उहाँले गर्नु भएन। र पछि फेरि म कहाँ निवेदन ल्याउनु पर्यो उहाँले। र शिक्षा सम्बन्धी मैले चाहिँ यो चाहिँ धेरै गहन विचार गर्ने भएको हुनाले मैले चाहिँ अतिरिक्त सरलाई मैले आफ्नो चाहिँ चेम्बरमा बोलाएर सर यसको वास्तविक के हो भने यसको चाहिँ शिक्षातिर जानुपर्छ म्याडम, यसमा बुझ्नुपर्छ भन्दाखेरि मैले चाहिँ त्यो उहाँले ल्याएको निवेदन मैले चाहिँ बोधराज सरलाई चाहिँ बुझाइदिएको हुनाले चाहिँ उहाँ शिक्षासँग सम्बन्धित भएको हुनाले चाहिँ हाम्रो दर्जा सर हुनुहुन्छ, वास्तविक के हो त्यो चाहिँ म दर्जा सरलाई दिन चाहन्छु उहाँले, किनभने त्यो स्कुलको बारे मभन्दा बढी उहाँलाई चाहिँ ज्ञान छ।
यो उहाँको जुन सूर्यपुरा गाउँको हाम्रो ज्ञान मन्दिरको अगाडि जोडिएको बोर्डिङ छ, अहिलेसम्म अनुमति लिँदै नलिकन सञ्चालन भएको हुनाले हामीले पटक पटक उहाँलाई अनुरोध गऱ्यौँ, यो अनुमति नलिकन सञ्चालन नगर्नुहोस्, प्रक्रियामा आउनुहोस्। त्यसैले अनुमति नै नभएको हुनाले हामी त्यतापट्टि शिक्षामा चाहिँ यसको तथ्याङ्क पनि हामीसँग छैन र यो बोर्डिङ हामी सञ्चालन अनुमति पनि प्राप्त गरेको छैन। बाल विकास पूर्व प्रावि अनुमति लिएको छ भने पूर्व प्रावि मात्रै चलाउनुहोस्।
यसमा जस्तै उहाँको बाबाले पहिला अर्कैलाई स्कुल चलाउन दिएको भनेर त्यो लाइसेन्स बेच्न पाइने चिज चाहिँ नि होइन, त्यो पहिल्यैदेखि नै त्यहाँबाट गडबडी भएको छ। र पछि अब हामीले अस्ति शिक्षा समितिको बैठकमा पनि अनुमति लिएको भन्दा थप कक्षा चाहिँ सञ्चालन गर्न नपर्ने भएछ। अब त्यसको लागि उहाँको यो गरीसम्मको चाहिँ नि अब उहाँको नाममा लाइसेन्स छ भनेर अहिले अब बाबाबाट उहाँले चलाउन पाउनुहुने भयो। र रह्यो कुरा चाहिँ अर्को कुरा पहिलाको अर्को जुन स्कुल उहाँले उहाँको स्कुल कसैले चलाएको थियो त्यो स्कुलसँग भन्दा पनि यो आर्थिक कारोबारसँग चाहिँ सम्बन्धित छ। त्यो आर्थिक कारोबारसँग जोडेर त्यो जोडिएका कुरालाई शिक्षाको अनुमतिसित जोड्न अलि उपयुक्त हुँदैन कि जस्तो मलाई लाग्छ।
हेर्नुहोस्, म पनि एउटा पढ्ने मान्छे हो, यसै भयो भने म पनि एक दिन क्रिमिनल नै बन्छु। किनभने कि हेर्नुहोस्, तपाईँहरूले मलाई जल्दी जानेर आमा बुवा हुनुहुन्न भनेर बितिसक्नु भएछ, सबैजना तपाईँहरू छ मलाई। अनि मैले एकदम दुब्लाएको बच्चाले 10 महिनादेखि 11 महिना हेर्नु कति दिनदेखि दुब्लाएको छ। निवेदन राख्नु यो भन्नु 10वटा 50वटा पनि काम गर्छु।
तपाईँले विद्यालय सञ्चालन गर्दाखेरि हामीसँग सोधेर सञ्चालन गर्नु पर्दैन नि, गर्नुभयो हामीसँग सोधेर तपाईँ सञ्चालन गर्नुभयो कि गर्नु पर्दैन भन्नु पहिला।
हेर्नुहोस्, म घरमा थिएन, म पढ्न गएको थिएँ, पढ्न गएको थिएँ क्लास 10 को।
त्यो पहिला भन्नु, मेरो उत्तर दिनुहोस्। सुन म जति सुन एउटा कुरा म जति सोधेको छु त्यति म बताउँदैछु।
एउटा सोध्न पर्थ्यो नि। अब भन्नुहोस्,
मसँग सोधेर तपाईँले सञ्चालन गर्नुभयो कि गर्नु भएन मलाई भन्नु।
म घरमा थिएन।
विद्यालयमा सेयरको कुरामा हामीले त थाहा छैन त्यो कुराहरू, कसो कसो कहाँ कहाँ सेयर थियो पहिला हामीले त केही थाहा छैन। तपाईँ कहिलेदेखि विद्यालय चलाइराख्नु भएको छ त्यो हामीलाई केही थाहा छैन। अहिले हामी वर्तमान स्थानीय सरकारको रूपमा आएपछि शिक्षा हाम्रो हातमा आएपछि बल्ल हामी शिक्षा शाखा बनाएर तयार गरेछौँ, शिक्षालाई हेर्दैछौँ। अब तपाईँको समस्या लेनदेनको कुरा हो, लेनदेनको म्याटरमा अब यसरी इस्यु बनाएर म क्रिमिनल बन्छु त तपाईँसँग जसो लेनदेन छ त्यसो कुरा हेर्नु गर्नुहोस्। र कुरा हामीले जो शिक्षाको नियमावली बनाएका छौँ सबैलाई, तपाईँलाई मात्रै होइन सबैले लागु हुने गरी तपाईँले अनुमति मागेको खण्डमा तपाईँको कतिको अनुमति छ त्योभन्दा माथि अनुमति माग्नुहुन्छ भने त्यसमाथि तपाईँको पूर्वाधार मिलेको छ भने हामी दिन्छौँ, त्यसमा भनेकै छौँ।
74 र 75को कुरा म गर्दैछु। त्यसमध्येबाट उसको लागत कति थियो? 11 लाख। 11 लाख मध्येबाट मात्र 100 मिटर भयो। दूसरा मुद्दा, तेस्रो मुद्दा के भयो भने उहाँहरूले आफ्नै मान्छेलाई आफ्नै समितिमा राखेर उहाँ आफ्नै मान्छे बनाउनु भयो कि तेस्रो मुद्दा हो। चौथो मुद्दा त मैले पनि भन्छु, जुन अहिले घर निकालको पखाल छ, अझ ढलेकै छ।
जुन उहाँले भनिराख्नु भएको छ आफन्तीलाई उपभोक्ता समितिमा बनाउनु भएको छ, यो कदापि होइन। मनोज पजियारले अहिलेसम्म 9-10 वटा टोल छ, कुनै टोलमा आफू गएर कुनै उपभोक्ता समिति गठन गरे छैन। यदि त्यो गाउँ टोलको मान्छेले मनोज पजियारले आफ्नो मान्छेले आफ्नो नातावाद किरबातवाद बनाएको यदि म गरेँ होला भने म यो जनताको अगाडि झुन्डिन तयार छु।
मेरो सिधा प्रश्न गाउँपालिका अध्यक्षज्यूसँग।
अध्यक्षज्यू सुनिदिनु होला, तपाईँलाई प्रश्न आउँदैछ।
हाम्रो कृषि उखुमा, यहाँका किसान उखुमा निर्भर परेका छन्। अघि पनि पालज्यूले प्रश्न गरिसक्नु भएको छ, त्यसको जवाफ आएन। उखु भुक्तानी सम्बन्धी हाम्रो गाउँपालिकाले के कस्ता भूमिका खेलेको छ?
मैले उखुको बारेमा मलाई मिति त याद छैन, मैले पत्रकार सम्मेलन पनि गरेको थिएँ आफ्नै गाउँपालिकामा। सरकारलाई ध्यान आकर्षण, हामी कहाँ तिनवटा सरकार छ, मिल सङ्घले हेरिराखेको छ, मिललाई सङ्घले हेरिराखेको छ, उसको दर उहीँबाट निर्धारण छ। तपाईँको हरेक कुरा मिलको सङ्घबाट हुने भएकोले हामीले मिल मालिकले के हेर्दैन कि हामीले आफ्नो तर्फबाट जति प्रयास, आफ्नो तर्फबाट प्रयास गर्ने जति प्रयास हुन्छ, मैले कहीँ पनि बाँकी राखेको छैन। मैले प्रदेश सभाको मुख्यमन्त्रीको 5 नम्बर प्रदेशको प्रदेश सभाको सदस्यको नाताले त्यो मैले प्रदेश सभामा यो उखुको बारेमा आवाज उठाएको थिएँ, कहीँ न्युजमा देख्न पनि सक्नुहुन्थ्यो। म त्यहाँ एकदमै जोरदार आफ्नो क्षेत्रको बारेमा, उखुको बारेमा मुख्यमन्त्रीको ध्यान आकर्षण गराएको थिएँ। उखुको बारेमा उहाँले नोट पनि गर्नुभयो। अब भोलिको दिनमा उहाँले के गर्नुहुन्छ उखुको बारेमा त्यो अब उहाँले गर्नुपर्ने कुरा हो। तर हामीले यस गाउँपालिकाबाट उखुलाई हामी भन्न सक्छौँ, पत्राचार गर्छौँ, सिधैलाई पत्राचार गरेको छु मैले, उद्योग मन्त्रालय गरेको छु मैले, प्रधानमन्त्री मुख्यमन्त्री सबै ठाउँमा मैले उखुको तत्काल भुक्तानी र उखुको व्यवस्थापन हुनुपर्छ भनेर मैले पत्राचार सहित पत्रकार सम्मेलन पनि मैले गरेको छु। मैले त्यो पत्रकार सम्मेलनमा त्यो पत्रको फोटो पनि मैले राखेको थिएँ। त्यति बेला मैले प्रतापपुर गाउँपालिकाको तर्फबाट उखुको बारेमा कहीँ पनि आफूले भ्याए जतिको मैले गरेको छु, तर यो मेरो आफ्नै मातहतको नपर्नेकोले यसलाई सङ्घले हेर्ने गरेकोले सङ्घलाई हामी विशेष रूपमा दबाब दिने पर्ने भएकोले हामी सबैको दायित्व हो। मैले पनि घचघचाइरहेको छु, जनताको पनि आवाज आउनु पर्यो। बल्ल यो सङ्घमा गएपछि बल्ल नेताहरू कान खोल्छ, मन्त्रीहरू कान खोल्छ, अनि बल्ल केही हुन्छ। निर्देशन पनि दिइसके। आउने बजेटमा बजार एरियामा ठाउँ ठाउँमा साथी शौचालयको निर्माणको लागि हामी बजेट विनियोजन गर्ने त्यो प्रोग्राममा राख्नु होला।
त्यसपछि यहाँ अगाडि गएर अघिबाट झाडोमा आउनु भएको छ, उहाँले हात उठाउनु भएको हो।
मेरो एउटा के छ भने हाम्रो गाउँपालिका राम्रो गाउँपालिका जुन बनाउने हाम्रो लक्ष्य थियो, यसमा मेरो सिधा प्रश्न राजकुमार शर्माजीसित हो। अहिलेसम्म 11 महिना बितिसक्यो, तपाईँको विकास गर्ने काम 1 महिनामा असार मात्रै बाँकी छ। तर तपाईँको प्रतिवेदन अनुसार हेर्दाखेरि जम्मा पुँजीगत र चालु खर्च मिलाएर अहिलेसम्म जम्मा 46% खर्च गर्नुभएको छ अनि पुँजीगतमा जम्मा 23%। के हो यो? हाम्रो गाउँपालिकालाई नराम्रो बनाउन खोज्नु भएको हो कि?
हाम्रो दासहरूले पनि बताइसक्नु हाम्रो कारण यो यो कारणले गर्दाखेरि यति मात्रै एरियासम्म खर्च भएको छ। अब हाम्रो लक्ष्य जुन थियो अब खर्चको हिसाबले अलिक ढिला हुने भयो। अब हामीले भन्यो नि मेन अभाव हाम्रो मेन पावरै हो, मैले गएर गर्ने होइन, बजेटको व्यवस्था हामी मिलाइदिने हो। अब त्यसको लागि मेन पावरको कमी छ हामी कहाँ। जबसम्म पुरा फुलफिल मेन पावर हुँदैन हामी सोचे जस्तो भने जस्तो हुँदैन। तर यो वर्षमा केही महिनापछि नै लगभग हाम्रो गाउँपालिकाको फुल कर्मचारीको विवरण हामीले पठाइसकेका छौँ। कति कर्मचारीको हामी आवश्यकता छ त्यो आउने बित्तिकै यो साल त ढिलाइ भयो एकदम। यसमा हामी त अब हाम्रो गल्ती हो कि अब विभिन्न हाम्रो प्राविधिक गल्ती हो कि विभिन्न कारण छ यसमा।
यसबारे मैले केही अलिकति थप प्रश्न पार्न चाहेँ। जस्तै उहाँले भन्नुभएको थियो हाम्रो पुँजीगतको खर्चको प्रतिशत अति न्यून छ र मैले त्यससँग सँगसँगै पनि के जोडेको थिएँ भने गाउँपालिकाको सम्झौता भइसकेका योजनाहरू 56 वटा र वडा स्तरीय योजनाहरू हाम्रो 151 वटा हाम्रो अहिले चालु अवस्थामा छन् र तिनीहरूको हाम्रो फलफाल यो असारको 15 गतेसम्म हामीले अहिले सञ्चालित योजनाहरूको भुक्तानी दिन सफल भइयो भने हाम्रो टोटल पुँजीगत खर्चको हामीले 75% चाहिँ हामी खर्च गर्छौँ। त्यसकारण हामी 23मा घुम्ने होइन, एक महिनामा हाम्रो यो ले उचाइ कायम गरेर 75% सम्म हुन्छ। हाम्रो अहिले कार्यान्वयन भएका योजनाहरूको भुक्तानी दिन सकियो भने। धन्यवाद।
सबसे पहले तो हमन के प्रतापपुर गाउँपालिका अंतर्गत में तीन गो जोन बात है कि सुत्केरी केंद्र के रूप में बा
बर्थिङ सेन्टर, सुत्केरीलाई बर्थिङ सेन्टर
वर्किंग सेंटर तीन गो बा, जोन में आपके ला बेलातरी, ओकर बाद में सेमरी और ठूलो खैरो। बीच में कुछ ऐसा बात आयल है, लगभग 2 महीना तक उसका सेवा बंद रहे। अब का बात मन जाके भइल है वो बात के अब खुद अध्यक्ष जी अपने कहने ओकरे खातिर के जोन उतनी समय में रहने इसका के स्वास्थ्य के प्रमुख उनसे हम आकर डायरेक्ट अपनी बात कैले रहनी, मेयर साहब से भी कोनो अध्यक्ष जी से भी हम बात कैली, ओकरा कर्मचारी बात में फिर जाके धीरे धीरे अभी उसका मनो कार्यक्रम सुचारू भइल। लेकिन हम ओबीसी से ही प्रश्न करे चाहतनी कि जहिया ओबीसी के कार्यक्रम मोने संस्था जहिया गठन भइल बा हम प्रतापपुर गाउँपालिका में का एगो केंद्र बिंदु कहीं बना के हरेक वार्ड से लोग के उसका ल्या के गठन भइल बा कि खाली अपने फलाना गांव से फलाने रहे, फलाना गांव से फलाने रहे कह के वो उ संस्था गठन भइल बा। और रही गइल बात ओकर बाद में जो बोरिंग वाली बात आयल है, बोरिंग ओबीसी के हम खुद अपने आंखी से देखले हैं कि और अध्यक्ष जी के हम फोन करके वो जानकारी कैले हैं कि पुराना बोरिंग पास, पुराना बोरिंग के नया बिल पेश करके पास होइल बा। अध्यक्ष जी खुद ही बात के जानकारी करे में। और ओबीसी के हम मित्र लोगन से कहानी कि नाता बा तो की बात ना है।
अब हामी बन्द गर्ने होइन, अब हामी त अझ सेवा कसरी दिने त्यो त्यतापट्टि छौँ, त्यो बन्द गरेर भोलि आउँदैन, अझै हामी थप्न प्रयासमा छौँ। र कुरा तिनवटा बर्थिङ सेन्टरमा सेवाहरू चालु अहिले छँदैछन्। र पिएससीको कुरामा उहाँले भन्नुभयो कि करारमा छन्, सरकारी किन आउँदैन। अब सरकारले दिने कुराहरू हामी माग गर्ने हो, कर्मचारी फिलफुल गर्ने सरकारले हामी माग गर्ने हो। हामीले अहिले इमर्जेन्सी सेवा पनि चलाउन खोजिरहेछौँ, तर त्यसको लागि मेन पावर दिने कुरा सरकारले पनि सोच्नुपर्ने कुरा हो। अहिले आगामी दिनमा आउने दिनमा हामीले पनि त्यसैको बारेमा पनि केही थप हामी गाउँपालिकाबाट केही गर्न सक्छौँ कि केही मेन पावर यहाँबाट थप दिएर सञ्चालन गर्न सक्छौँ कि भनेर त्यो पनि सोच बनाएका छौँ। आगामी दिनमा सायद हाम्रो गाउँपालिकाको बजेटमा
उपभोक्ता जब सदस्य वही वार्ड में बाटे, लेकिन वही वार्ड में उपभोक्ता बनाओ पूरे हम पब्लिक के कांगेला जुटा के जबकि कर्मचारी जाके दूगो सदस्य के सामने सदस्य सब साइन के बाने, लेकिन उपभोक्ता एक आदमी कान की ओके जाके निवेदन दे के यह व्यक्ति कान जाला की ओके सिफारिश डाले बाने और उस सिफारिश डाले बाने एक ही पहले हम लोग जा करके देख लिया कि वहाँ पीसीसी होता है तो वहाँ हत्या हत्या बोर्डर लगता।
जुन पैसा हाम्रो गाउँपालिकाबाट गयो त्यो कामै भएन, गाविसको पनि कामै भएन, त्यो पैसा रहिरह्यो, त्यो पैसा रहिरह्यो। अब यहाँ गाउँको समिति चुन्दाखेरि एउटा समितिमा आफ्नो छोरालाई राख्नुभयो, एउटा समितिमा आफू बस्नुभयो। यहाँ र इन्द्रजीसँग झगडा पर्यो, पैसा पनि गयो, त्यो
उता हुन्छ।
समिति क्यान्सल भयो। धेरै दिन मैले चुप लागेर बसेँ, फेरि अलीजीको मैले जिम्मा दिएँ, ल अली त्यहाँ गएर के कसो हुन्छ तपाईँ बुझ्नु। म पुरै वार्डमा गएर समिति चुनेको पनि होइन, आखिर पछि अलीजी गएर समिति त्यहाँ गठन गर्नुभयो, उहाँको भलाइ मुताबिक मैले सिफारिस दिएको हो, आफ्नो मनमानीले मैले कसैले दिएको होइन। कुरा यत्तिकै हो।
अलिकति यहीँ हुनुहुँदैछ, उहाँले दिएको।
अब हमके सुबह समय नहीं मिलल,
बाद में सामाजिक परिचालक के 6 बजे के समय देके सबके जौन बा हम कहनी कि सबके जौन बा जुटौले रही है, तोरे बाद में हम आए समिति जौन बा गठन हो गई। ओकरे बाद जब 6 बजे हम पुगली तो सामाजिक परिचालक भी आए, उतने समय की मुँह के सोचनी कि सबके हम बुलौले बनी कह के 9 बजे रात तक हम वहाँ इंतजार कैली, केहू जब ना आए तो हम कहली कि ऐसा बा ये समिति के प्रक्रिया बना दो, नहीं तो पैसा इहो जौन बा लेप्स जाई या जौन बा कि काम नहीं हुई, तो उससे बेहतर कि सब प्रक्रिया पूरा रजिस्टर में रही, जे के अध्यक्ष सदस्य बनाए को वो अपन बना लिया, लोग काम करा।
अब त्यसको यता गाउँपालिकामा समग्र एउटा स्थानीय सरकारको प्रमुखमा हाम्रो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ भने वार्डलाई पनि एउटा सरकार मान्ने हो भने अब त्यसमा वडा अध्यक्ष नै हुनुहुन्छ र वडा अध्यक्षका मातहतमा अरू सदस्यहरू हुने हो र त्यसको समन्वयको कुराहरू अलिकति यहाँ त्यसमा केही विविधता भएको, एउटाले अर्कालाई चाहिँ मिनिमाइज अन्डर एस्टिमेट गर्न खोजेको देखिएको छ। र हामी कहाँ गाउँपालिकामा जुन उपभोक्ता समितिबाट योजना सम्झौताका कुराहरू छ, अब त्यसमा हामीले कम्तीमा पनि वार्डको सिफारिस चाहिँ हेरेका छौँ। वार्डको सिफारिसमा वडा अध्यक्षको नै सिफारिस हुन्छ र उतापट्टिको वार्डका कुरामा अब केही यस्ता चाहिँ कुराहरू अलिकति नमिलेको रहेछ भने त्यो वार्डैबाट मिलाउँदाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ, किन भन्दा त्यो पनि एउटा टिमवर्क हो।
कम से कम गाउँ हो या सदस्य करेंगे कि अध्यक्ष करेंगे, हमको ये स्पष्ट कीजिए।
ठीक। प्रतापपुर गाउँपालिका वडा नम्बर 9 बस्ने वृन्द मोहन यादव, केही प्रश्न हुन्छ वडा अध्यक्ष र हाम्रो अध्यक्ष दुईजनालाई। सबभन्दा पहिलो प्रश्न छ, सामाजिक परिचालिका नियुक्ति गर्दा तपाईँहरूले भ्याकेन्सी निकालेर या कसैको सिफारिस अनुसार या जिल्लाको सिफारिस अनुसार तपाईँले गर्नुभएको छ र उहाँहरू कतिपय यस्ता हुनुहुन्छ जो एक शब्द अङ्ग्रेजी पनि बोल्न गर्न जान्नुहुन्न, लेख्न जान्नुहुन्न, त्यस्ता कर्मचारी तपाईँहरू राखेर कतिको सन्तुष्ट हुन्छ? हामी सन्तुष्ट छैनौँ, यसको जवाब दिनुहोला।
सबैलाई नमस्कार। म मेरो प्रश्न उद्घोषक हाम्रो टेलिभिजन छ है,
उहाँले यो 8 सेक्टरको निर्देशिका सम्बन्धी सोध्नुभएको थियो। 8 सेक्टर हुन्छ नि दलित, महिला, जनजाति, अपाङ्गहरूको, जस्तै 8 सेक्टर हुन्छ दलित, जनजाति, महिला, अपाङ्ग।
के भन्नुभयो?
हजुर सोध्नुभएको थियो कि निर्देशिका कसलाई जानकारी छ भनेर। अघि सोध्नुभएको थियो निर्देशिका जानकारी कसको छ भनेर। हाम्रो 73-74मा गाविस हुँदाखेरि हाम्रो सचिव यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ, हाम्रो महिलाहरूको 5%, बालबालिकाहरूको 5% र बाँकी सबैको 2.5% छुट्याएर रकम आउँथ्यो।
अब जो वडा सदस्य के बात कहेंगे, वडा सदस्य के बात तो वडा सदस्य नहीं है भाई, वो का करता उनके पीछे तो हम नहीं बानी, वो तो वडा सदस्य नहीं है, वहाँ से स्पष्टीकरण तो वडा सदस्य नहीं है। और दूसरा नंबर का है, आप सब स्पष्ट होके जो बात प्रमाणित करा जा। और दूसरा नंबर जो है वार्ड नंबर 2 के जो बात है रोदन वाला, पहले ही हम कह रहे कि जब बात है अशोक के उपभोक्ता समिति वार्ड सदस्य को कैले बनाउनु, जब वार्ड सदस्य हमन के एक उपभोक्ता समिति बना देता ओके जौन बाटे हमन के अगर प्रमाणित न के फिर ओके जौन बाटे ओके करे तो ओकर मानहानि हुई, तो हिसाब से उपभोक्ता समिति भी गठन हो गई। और रही सवाल जब नमूना विद्यालय के, तो नमूना विद्यालय शायद हमन की बेला बनल बा।
25,000 के आरोप लगावत है, सब झूठ है, ओकर प्रमाणिकता के देखावे तब ओकर मानल जाए।
त्यो काम हुँदैछ। यो 25,000को कुरा मेरो कानमा पनि एउटा कार्यक्रम आएको थियो, तर यो गलत कुरा हो, यस्तो हुनु हुँदैन।
आधिकारिक रूपमा पाउनु भएको छ, पीडित मान्छेले आधिकारिक सूचना पाउनु भएको छ।
यो कुरा आएको थियो, उसले के भन्यो, मेरो फिर्ता भयो, पैसा दिएँ मैले फिर्ता भयो भन्ने कुरा आएको थियो।
तर 6 महिना 10% को ब्याजले 6 महिना पैसा पनि
तर यो कुरा गलत हो, यस्तो चाहिँ
मलाई चाहिँ पाउने।
कारवाहीको दायरामा ल्याउनुपर्ने हुन्छ।
गाउँपालिका गाउँपालिका प्रमुख प्लिज एकचोटि बसिदिनुहोस्। अपराध गरिसकेपछिको सजाय के? उनले अवैध रूपमा पैसा उठाएका छन्, फिर्ता भयो, ठिक छ, तपाईँले भन्नु फिर्ता भयो, त्यसको लागि उनलाई सजाय के?
मैले सुन्नुहोस्, पैसा फिर्ता भयो भनेर हाम्रो 3 नम्बरको एउटा बैठक थियो, म नाम आएन मलाई, त्यो सायद अनुजलाई याद होला, नाम मलाई याद भएन। त्यो व्यक्तिले भन्यो त्यो पैसा यसरी मैले दिएको थिएँ फिर्ता भयो भन्ने कुरा आएको थियो, तर हामीसँग समन्वय गरेको थिएन, हामीसँग नसोधिकन किन दिनुभयो, दिनु हुँदैन मैले भनेको हो त्यहाँ।
अध्यक्षजी, जसो अहिले नरसिंहजीले आफ्नै मुखबाट भन्नुभयो मैले पैसा लिएको छैन, तर 25,000 मैले लिएर फिर्ता किन गर्नुभयो र 25,000 किन
हुन्छ, एकदम उनले अपराध गरेको भन्ने कुरा प्रमाणित हुन्छ कि हुँदैन? हामी यही छौँ, हुन्छ कि हुँदैन? यदि उनले अपराध पैसा लिएर अपराध गरेका हुन् भने त्यसको सजाय त्यो सदस्य भोग्नै पर्छ।
अध्यक्ष, पैसा उठाएकै हो त? तपाईँ थाहा पाउनु भएको हो, दिएको हो?
मेरो अगाडि पैसा उठाएको मैले देखिनँ, तर आवाज आयो।
आवाज आएको हो।
त्यस्तो पैसा उठाएको छ भने त्यो कारवाहीको भागी हुन्छ। मैले कारवाही सरकारले ऐनले कारवाही गर्छ त्यसलाई, त्यो नियममा छ नि। त्यसै त कसैको पैसा लिन पाइन्छ आवासको नाममा? त्यस्तो लिने मान्छेले त सम्पूर्ण कारवाही गर्नुपर्ने हुन्छ।
ल ठिक छ, उहाँ कन्फ्युज आउनुभयो।
अध्यक्ष, वडा सदस्यले 25, एक मिनट, वडा सदस्यले 25,000 उठायो भनेर तपाईँको समक्ष आएको किनभने पुरा सुन्नुहोस्,
वडा सदस्य वडा सदस्य कुरा आएको छैन। सुन्नु, उहाँले वडा सदस्य कुरा उठाउनु, तर मलाई वडा सदस्य होइन,
पुरा सुन्नुहोस् न, पुरा सुन्नुहोस् अध्यक्ष। त्यो 25,000 लिएको भनेर तपाईँको सामुन्ने आएको किन हो भने तपाईँ त्यसको सुपरियर बस हो सबैजना, त्यसकारण तपाईँबाट आएको। र 25,000 यसरी तपाईँकै मातहतका सहयोगीहरूले 25,000 उठाउँदै गयो भने यस गाउँपालिकाको हविगत के होला? त्यो हो कि कुरो?
मैले त्यही कुरा राख्नु भए जो कोही पनि